अनि यहाँनिर संसारको भाषण होइन, हामी चाहिँ स्वर्गको जुन चाहिँ कुराले पृथ्वी बनाउनु भयो, प्रभुले समयलाई बनाउनु भयो, त्यो भित्र हामी छौँ। आमेन। जब पृथ्वीको कुरालाई एउटा क्रोनोस टाइम भन्छ, त्यो टाइमलाई स्वर्गको कुराले जित्न थाल्छ, ओभरकम गर्न थाल्छ, त्यहाँनिर जीवन बग्छ। आमेन। पृथ्वी पानीले ढाकिरहेको थियो, घोर अन्धकार थियो, तर जब परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो, आमेन। अनि जब परमेश्वरले उज्यालो होस् भन्नुभयो, त्यो उज्यालो अहिलेसम्म छँदैछ। आमेन। परमेश्वरको टाइम र सिजनको अन्त्य भएको छैन। हालेलुया, हालेलुया, हालेलुया। हामी एउटा प्रोफेटिक एउटा स्कुलमा म गएको थिएँ। त्यति बेला यदि तपाईँहरू एक्टिभ भएन भने, तपाईँ रिसिभ गर्न रेडी हुनु भएन भने परमेश्वरको वचनहरू तपाईँले थाहै पाउँदैन, सट्टै टाउको माथिबाट जान्छ, तर त्यो पक्रिनै सक्दैन। तपाईँहरू तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? येशू ख्रिस्ट चाहिँ एनी टाइम उहाँ रेडी हुनुहुन्छ। आमेन। हामी चाहिँ रेडी नभएको, जब हामी उहाँलाई छुने तयारी, उहाँभित्र छिर्ने तयारी भइसके पछाडि चाहिँ हामी सबै खतम तपाईँको। आमेन। जिजस, जिजस भन्नुहोस् त। सबै तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? येशू ख्रिस्ट तयार हुनुहुन्छ। आमेन। म 5 दिन कन्टिन्यू वचन प्रचार गरेको, अनि हाम्रो जवानहरूले आमेन आमेन भनेको थियो। अनि त्यो ठाउँमा हाम्रो कहिल्यै स्वर सुकेन। हामी अलिकति 1 घन्टा आमेन भन हामी थाक्दैनौँ। हामी त्यो ठाउँमा हामी आमेन आमेन भनेर थर्काएर आएको। अस्ति मात्रै हामी जलबिरे गएको थियौँ, त्यहाँनिर पनि शक्तिशाली काम भयो। आमेन। मानिसहरू हिल हुँदैछ, भूत आत्माहरू भाग्दैछ। आमेन। परमेश्वरमा असम्भव कुरा केही पनि छैन। हालेलुया, जिजस, हालेलुया। अनि यो दिनमा परमेश्वरले तपाईँलाई केही न केही काम गर्दै हुनुहुन्छ। आज तपाईँ रेडी हुनुभयो भने तपाईँको सिजन आज हो, समय तपाईँको आज हो, हिजो होइन, अहिले भर्खर हो। आमेन। अहिले भर्खर तपाईँको टाइम छ, अहिले सिजन खोलिरहेको छ। आमेन। तपाईँ विश्वास गर्नुहुन्छ? जब तपाईँले विश्वास गर्नुहुन्छ, त्यो कुरालाई तपाईँको आत्माको आँखाले देख्न सक्छ, भर्खरै देख्न सक्छ। आमेन। भर्खरै तपाईँको आत्माको आँखा खोलिसके पछाडि ओ my goodness, स्वर्ग तपाईँले देख्न सक्छ। स्वर्ग चाहिँ कसैले बनाएको कथा होइन, सबै देखिने कुराहरू चाहिँ नदेखिने थोकबाट बनिएको सुपर नेचुरल कुरा हो। आमेन। जे हामी देखिँदैछौँ त्यो सबै सुपर नेचुरल हो। आमेन। सबै अलौकिक कुरा हो। हालेलुया। त्यो अलौकिकलाई जब तपाईँ भित्र पस्न दिन्छ, तपाईँ आफै सुपर नेचुरल हो। हालेलुया, आमेन। जिजस। एकछिन प्रार्थना गरौँ, यो ठाउँहरूलाई हामी बाँध्न थालौँ। कुनै पनि डेमोनिक स्पिरिटहरू यहाँनिर छिर्न पाउने छैन। प्रार्थना गरौँ एकैछिन, हामी यो ठाउँलाई हामी यीशुको रगतमा बाँध्न थालौँ। एन्जलहरू आइसकेको छ, चङ्गाई बोकेर आएको एन्जलहरू आफ्नो ठाउँमा स्थान लिइसकेको छ। त्यो एन्जलहरूले आफ्नो ठाउँलाई पक्रिसकेको छ। त्यो एन्जलहरू चाहिँ त्यो ठाउँबाट अपरेट हुँदैछ। रिसा बाबा, जसै तपाईँले विश्वास गर्नुहुन्छ, तपाईँ स्वर्गसँग जोडिन थाल्नुहुन्छ। रिबो श्यान्दाला बाबा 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 रियन्दली हेन्दरा रा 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 बा सेखिरियन्दरा।
वातावरणमा यीशु।
Jesus, Jesus, welcome Holy Spirit, welcome Holy Spirit, welcome Holy Spirit. Ri bara baba senda raba, ri bara bara senda la baba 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 baba, तपाईँको राज्य, तपाईँको राज्य, माइकल एन्जलहरूलाई हामी यस ठाउँमा बोलाउँदैछौँ। ओ रिशा बाबा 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 रेगे रे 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 निन्दा रा रा रिया दा रा बाबा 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 रोक रिशे रा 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 रा।
येशूको राज्य आउँदैछ, राज्य बसाउँदैछ, काम हुँदैछ, अलौकिक बस्दैछ।
Oh Jesus, hallelujah, Jesus, Jesus, oh hallelujah, thank you. येशू ख्रीष्टको नाममा आमेन। हुन्छ, तपाईँ र म चाहिँ अलौकिक म्यान हो। आमेन। हामी सिम्पल मान्छे होइन, हामी असाधारण मान्छे हो। हालेलुया। तपाईँ र म अहिले भर्खरै यहाँनिर तपाईँ र मैले जब हामी आत्माको कुराहरू सेन्स गर्न थाल्छौँ, आत्माको कुराहरू बुझ्न थाल्छौँ, यो ठाउँमा स्वर्गले, तपाईँले होइन, स्वर्गले, स्वर्गको नियमले, स्वर्गको कानुनले ओभरकम गर्न थाल्छ। आमेन। जित्न थाल्छ। हालेलुया। तयार हुनुहुन्छ?
धन्यवाद बाबुलाई, बाबुले मेरो नगरे भने
तपाईँहरू मसँग एउटा नारा लगाउनुहोस् यति बेला। तपाईँलाई अघि आदरणीय अङ्कलले सिकाउँदाखेरि तपाईँलाई अलिकति
उनीहरू त गइसक्यो।
सुन्नलाई अलिकति गाह्रो भयो कि अहिले म तपाईँलाई भन्न चाहन्छु, यस भन्नुहोस् त, यस भन्नुहोस् त। ल, म येशू राजा हुनुहुन्छ भन्छु, तपाईँहरू यस भन्नुहोस् है त। ल ल, येशू राजा हुनुहुन्छ, उहाँ चाहिँ येशू ख्रीष्ट राजा हुनुहुन्छ, उहाँको नाम चाहिँ आदि हो, उहाँ चाहिँ अनन्त हो, उहाँ पहिलो हो, उहाँ पछिल्लो हो, उहाँ चाहिँ जीवित हुनुहुन्छ, उहाँको राज्यको अन्त छैन, उहाँको राज्य चाहिँ अनन्त छ। आमेन। अब अर्को कुरा के गर्नुहोस्, अब चाहिँ आउट भन्नुहोस् है, आउट। यस्तो गर्नुहोस् त, आउट। अल्छी, अल्छी, निन्द्रा, रोग, बिमार, क्यान्सर, क्यान्सर, सिकनेस, बिमार, ब्लड सुगर, ब्लड प्रेसर, रोग बिमार, हरेक रोग बिमार, out, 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 out. Hallelujah. तपाईँ र मेरो बल्ल हामी लाइनमा आउँदैछौँ। आमेन। जब हामी भित्रबाट तपाईँ र म चाहिँ बोल्दाखेरि चाहिँ जब पेटबाट कराउँछौँ, यहाँबाट होइन, जब पेटबाट कराउँछौँ, यहाँबाट चाहिँ स्पिरिट फ्लो हुन्छ। आमेन। तपाईँ र म भित्रबाट चाहिँ स्पिरिट फ्लो हुन्छ। त्यो स्पिरिट चाहिँ यहाँ बस्नुहुन्छ अनि यो स्पिरिट चाहिँ तपाईँको मुखबाट जब आवाज निस्किन्छ त्यहाँनिर चाहिँ चिन्ह र चमत्कार हुन्छ। आमेन। विश्वास गर्नुहुन्छ? तपाईँ र म भित्र चाहिँ यस्तो स्पिरिट छ, जुन चाहिँ स्पिरिट चाहिँ पृथ्वीलाई बनाउने स्पिरिट। आमेन। सारा ब्रह्माण्डलाई बनाउने स्पिरिट तपाईँ म भित्र छ। अनि त्यो स्पिरिट यो मुखबाट, यो जिब्रोबाट बोल्न चाहनुहुन्छ आज। हालेलुया। आमेन। अब कम भन्नुहोस् है, कम, कम भन्नुहोस् त। हो, पिस, जोय, राइचियसनेस, धार्मिकता, आनन्द, हिलिङ, चङ्गाई, डेलिभरेन्स, सुपरनेचरल, अलौकिक, आश्चर्यकर्म, कम, आमेन, come, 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 come in the name of Jesus. Hallelujah.
हालेलुया। यो ठाउँमा तपाईँ र मलाई प्रभुको एउटा मायाले काफी छ। आमेन। धेरै ठुलो कुरा हामी गर्नै पर्दैन। जब प्रभु येशू ख्रीष्टको मायाले हामी काफी हुन्छौँ, जब प्रभुले तपाईँलाई कतिको प्रेम गर्नुहुन्छ भनेर तपाईँले बुझ्नुहुन्छ, तपाईँ त्यति काफी छ। तु काफी है, तु भर काफी है, तु काफी है मुझको। आमेन। तु काफी है भन्नुहोस् त। तु काफी है, तु काफी है मेरे लिए। आमेन। हो, उहाँ चाहिँ जब सत्य कुरा तपाईँले थाहा पाउनुहुन्छ, फेक कुरा चाहिँ एकैचोटि भाइरल हुन्छ, सत्य कुरा चाहिँ बिस्तारै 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 बढ्छ। जब तपाईँ सत्यतामा आउनुहुन्छ अनि तपाईँ चाहिँ वचनले नाप्न थाल्छ अनि तपाईँ त्यो वचनमा तपाईँ बढ्न थाल्नुहुन्छ। आमेन। सत्य, मर्सी, करुणा, कृपा चाहिँ हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। उहाँले फेरि पनि मरेको भागहरूलाई फेरि पनि पुनरुत्थान गर्नुहुन्छ जब सत्य कुरा तपाईँले जान्नुहुन्छ। हालेलुया, हालेलुया। ओ तु काफी है, तु काफी है, तु भर काफी है मुझको। आमेन, आमेन। यहोवा राफा, यहोवा एलोहिम, यहोवा राफा, एलोही एलोहिम, तु काफी है, तु काफी है, तु भर काफी है मुझको। आमेन। म खासमा मानिसहरूसँग बोल्न एकदमै डराउने, लजालु, अनि म एउटै मात्रै छोरो परिवारको, अनि म एकदमै मेरो आदरणीय दाइ हुनुहुन्छ, मेरो मामाको छोरा, म सानै उहाँसँग म खेल्थेँ, उहाँसँग पछि लाग्थेँ, उहाँसँगै सुत्थेँ। यहीँ हुनुहुन्छ, तपाईँले सोध्न सक्नुहुन्छ। एकदमै म लजालु थिएँ, तर जवान हुँदै गएँ, विश्वासी त अलिअलि थिएँ, तर एक दिन मलाई धनी बन्न मन लाग्यो, संसारको धन पुरै कमाउन मन लाग्यो। अनि त्यस्तै साथीभाइहरूसँग म हिँडिरहेको थिएँ, ग्याङस्टारहरूसँग हिँडिरहेको थिएँ। अनि मेरो उमेर ठ्याक्कै 20 वर्ष थियो। अनि त्यति बेला चाहिँ म चाहिँ कहिले नै मर्दैन, एक्सिडेन्ट भयो भने, कार एक्सिडेन्ट भयो भने पनि, बाइक एक्सिडेन्ट भयो भने मर्दैन भनेर मलाई त्यस्तो जोस थियो। अनि पुलिसहरूसँग पनि हामी डराउँदैन थियो, पुलिसहरूसँग पनि वार हुन्थ्यो। अनि एक दिन मैले थुप्रो साथीहरूको बिचमा, हाम्रो 30-35 जनाको ग्याङमा म एकजनाले एउटा नराम्रो खतरा काम गर्ने मैले निर्णय गरेँ, म एक्लैले। त्यो दिन मलाई इन्टरपोलले पक्र्यो, सिआइबी ब्युरोको सिआइबीले मलाई पक्रेर मलाई चाहिँ अँध्यारो कोठामा राखेको थियो। अनि त्यो दिन मैले एक दिन, मैले यो कुरा कसैलाई भनेको छैन, सायद एक दुईजनालाई भने होला पर्सनल्ली, तर मैले त्यो दिन जेलको सानो सानो मात्रै यसो हेर्न पाउँथ्यो, त्यो ठाउँबाट चाहिँ मैले हेरिरहेको थिएँ। लगभग करिब करिब हामीले 17 टन चाहिँ हामीले के अरे 17 टन चाहिँ त्यो नराम्रो त्यो लागु औषध हामीले ओसार पसार गरेको थियो। अनि त्यसमा मेन लिडर चाहिँ मेरो अनुहार आएको थियो, मलाई मिडियाले खिचेको थियो। अनि मलाई त्यहाँनिर पक्रेको थियो। अनि मैले त्यो दिन त्यो रात हाम्रो साथीहरूलाई बिस्तारै बिस्तारै पक्रेँ, कसैलाई करेन्ट लगायो, कसैले हिटरले डाम्यो, कसैलाई पैतालामा कुट्यो, कसैलाई झुन्डायो। अनि त्यो दिन मैले प्रभुलाई भनेको थिएँ, आज प्रभु यहाँबाट मलाई इभन मेरो आमालाई पनि थाहा थिएन, मेरो दिदीलाई पनि थाहा थिएन, मेरो कसैलाई थाहा थिएन। अनि मैले प्रभु येशूलाई त्यति बेला अलिअलि चर्ची जान्थेँ। अनि तर आज तपाईँले मलाई यो ठाउँबाट, मलाई 20 वर्ष अब तिमीहरू जेल सजाय हुन्छ भनेको थियो, पेपरहरू सब रेडी भइसकेको थियो। अनि मैले त्यो दिन राति येशूलाई फर्स्ट पहिलोपटक मैले प्रार्थना गरेँ, पहिलोपटक प्रार्थना गरेँ, यदि तपाईँ सत्य परमेश्वर हुनुहुन्छ भने मलाई यो ठाउँबाट छुटाइदिनुहोस्, त्यति मात्रै भनेको थिएँ। त्यो दिन भोलिपल्ट म त्यो ठाउँबाट छुटेको थिएँ। आमेन। येशू चाहिँ जिउँदो हुनुहुन्छ। आमेन। उहाँ चाहिँ कार्य गर्ने हुनुहुन्छ। हालेलुया।
अनि जब उहाँको उपस्थिति हुन्छ, उहाँको उपस्थितिले चाहिँ काम गरेर मात्रै फर्किन्छ।
Yes, Amen.
आमेन। यहाँ परमेश्वरको उपस्थिति छ। आमेन।
Amen.
मैले सेवाकाई, म धेरै खतरा भयङ्कर सेवाकाई त गर्दिनँ, तर मैले जे सिकेको छु, मैले जे जानेको छु, त्यो म तपाईँहरूलाई बताउँदै हिँडिरहेको छु आजको दिनहरूमा। यो दिनहरूमा जवानहरू, आज पनि मेरो जवान मेरो सानो कोठामा मसँग सिक्नको लागि 10-12 जना भाइहरू मसँग बस्छन्। आमेन।
Amen.
त्यो भाइहरूलाई थाहा छ कसरी भूत निकाल्ने। आज हिजोको दिनमा हाम्रो अर्कै लडाइँ थियो, आज हाम्रो स्पिरिचुअली वारफेयर हुन्छ। आमेन, हालेलुया।
Amen. Amen.
आज पनि म बिहान 4:30 बजे सुतेको, आज मेरो 100 दिनको फास्टिङ कम्प्लिट हुँदैछ।
Yes, Amen.
आमेन।
Amen.
ओ येशू जिउँदो हुनुहुन्छ। हालेलुया।
Amen.
मेरो नाम, मेरो फेम र मेरो चिनारी होइन, ख्रिस्ट येशू। आमेन।
Amen.
तू काफी है, तू काफी है, तू काफी है मुझको, तू काफी है, तू भर काफी है, तू काफी है मुझको। आमेन।
Amen.
एकजना व्यक्ति तपाईँहरू तयार हुनुहोस्, यीशु चाहिँ तयार हुनुहुन्छ, यीशु तयार हुनुहुन्छ।
Amen.
तपाईँ आज एकजना तयार भयो भने यो काठमाडौँ हल्लिन सक्छ।
Yes.
आमेन।
Amen.
हामी तयारी नै भएको छैन, हामी रेडी नै छैन। प्रकाश 3:20 भन्छ, हेर म ढोकामा उभिएर ढकढक्याउँछु, आज तिमीहरूले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म तिमीहरू भित्र आउनेछु।
Yes.
आमेन।
Amen.
अनि सँगै खानपान गर्नेछु। हालेलुया। जिजस। एकजना आजभन्दा करिब 40 वर्ष अगाडि नाइजेरियामा एउटा यस्तो व्यक्ति खडा भएको थियो। त्यो व्यक्तिको घटना मलाई मनपर्छ। आज यो हाम्रो काठमाडौँमा विचक्राफ्ट, तन्त्र मन्त्र थुप्रो छ। धेरै मान्छे प्रभुले हेरिराख्नु भएको छ, धेरै मान्छेलाई छुटकारा चाहिन्छ, थुप्रो मान्छेलाई। तर त्यो व्यक्तिको मलाई इतिहास मनपर्छ, इतिहास भन्छु म उहाँकोलाई। के भयो भने सारा संसारको डेमोनिक विचक्राफ्ट तन्त्र मन्त्र गर्ने ठुलो मिटिङ चाहिँ नाइजेरियामा अर्गनाइज गरेको। त्यहाँनिर शक्तिशाली तन्त्र मन्त्र गर्ने मान्छेहरू भेला हुँदै थियो। तर एकजना व्यक्ति उठेर यो मिटिङ क्यान्सल उसले डिक्लेयर गरिदियो। अनि आउन 5 दिन मात्रै बाँकी थियो। ठुलो ठुलो मिडियाहरू आयो। सर्टकटमा भन्दैछु, कसरी क्यान्सल हुन्छ? होइन, क्यान्सल भइसक्यो। कसरी भयो? होइन, क्यान्सल भइसक्यो, मैले बोलेँ त। एउटा यस्तो मिडिया आयो, यदि खुद परमेश्वरै आयो भने पनि यो मिटिङ क्यान्सल गर्न सक्दैन। तर त्यो मान्छेले के भन्यो भने, परमेश्वर चाहिँदैन, म काफी छु। आमेन।
Amen.
परमेश्वर कहाँतिर यो मिटिङ क्यान्सल गर्न आइबस्छ स्वर्गबाट? प्रभु त बिजी हुनुहुन्छ, हेर म यहाँ छु। आमेन।
Amen.
Jesus. यो कुरा बुझ्नुभयो भने तपाईँ एकजना एकजना प्रभुको जुवा बोक्नलाई म रेडी छु भन्नुभयो भने नि काठमाडौँमा भूकम्प जान्छ। आमेन।
Amen.
20 वर्ष भयो तपाईँको जीवनमा काम नभएको, आज उभिनुहोस्, आज खतम।
Amen.
आमेन।
Amen.
हामी चाहिँ को हो भने म जहिले पनि भाइहरूलाई भन्छु, नरक कुण्डलाई टचर दिने व्यक्ति हो। आमेन।
Amen.
नरक कुण्डलाई टचर दिने, रोग बिमारलाई टचर दिने, शैतानलाई टचर दिएको त्यही गर्ने। आमेन।
Amen.
नछोड। हालेलुया।
Amen.
दिएको त्यही गर्ने। आमेन।
Amen.
In the name of Jesus.
Amen.
Hallelujah.
Amen.
म चाहिँ कन्टिन्यू 5 घन्टा बोल्छु, भाइहरूलाई थाहा छ, तर म आज 4 बजे नै छोड्छु भन्ने मेरो प्लान छ। हामी प्रार्थना नै गरिदिन्छु, हामी वचन भन्छु केही। तयार हुनुहुन्छ?
Amen.
आज यो वचन तपाईँले थाहा पाउनुभयो भने तपाईँ अब शक्तिशाली बन्दैछ। हालेलुया। म यहाँबाट अगमबानी गर्छु तपाईँलाई, आज तपाईँले यो वचन यहाँबाट थाहा पाउनुहुन्छ, तपाईँ शक्तिशाली हुन्छ।
Yes.
आमेन।
Amen.
तपाईँलाई डर हुँदैन, केही डर छैन। आमेन।
Amen.
प्रभुको यो वचन तपाईँले पक्रेर जानुहोस्। यो वचन थाहा पाए पछाडि तपाईँ आजबाट तपाईँको जिउने शैली चेन्ज हुन्छ। आमेन।
Amen.
हालेलुया।
Amen.
हामी रेडी हुनेछौँ वचन सुन्नको लागि। तपाईँले अलिकति बाइबलहरू साइड लगाएर एकजना मात्रै बाइबल पढ्न रेडी हुनुहोस्, सुन्नुहोस् वचन है। रिसा बाला खाता। प्रभु तपाईँको वचन आज जिउँदो छ। तपाईँको वचन नै द्वारा तपाईँले सबै कुरा ठिक पार्नुभयो। आज तपाईँले त्यही वचनलाई यस ठाउँमा फेरि पनि प्रभु तपाईँले पुनर्स्थापना गर्दै हुनुहुन्छ, भत्केको ठाउँहरू बनाउँदै हुनुहुन्छ। धन्यवाद तपाईँलाई। हुन्छ, हामी वचन पढ्नेछौँ। पहिलो शमूएल 10:1।
यहाँ यसो लेखिएको छ, शमूएलले साउललाई राजा अभिषेक गरेका। शमूएलले एक ढुङ्ग्रो तेल लिएर साउलको शिरमा खनाइदिए अनि उनलाई चुम्बन गरेर भने, परमप्रभुले तपाईँलाई आफ्नो प्रजा इजरायलमाथि राजा अभिषेक गर्नुभएको छ।
यशायाह 10:27। यशायाह 10:27।
यहाँ यसो लेखिएको छ, त्यो दिन तिमीहरूको बोझा तिमीहरूको काँधबाट र तिमीहरूको जुवा तिमीहरूको घिस्राबाट उठाइनेछ र तिमीहरू मोटाइएको कारण जुवा भाँचिनेछ।
फेरि पढ्नुहोस्। त्यस दिन
तिमीहरूको बोझा
तिनीहरूको बोझ
तिमीहरूका काँधबाट र तिमीहरूको जुवा तिमीहरूको घिस्राबाट
तिनीहरूको काँधबाट र तिनीहरूको जुवा तिनीहरूको घिच्राबाट
र तिमीहरू मोटाएको कारण जुवा भाँचिनेछ।
र तिनीहरू मोटाएको कारणले जुवा भाँचिनेछ। आमेन।
आमेन।
जसले ठुलो आमेन भन्यो त्यसलाई नै आशिष है। आमेन।
आमेन।
त्यसको जुवा भाँचिनेछ। आमेन।
आमेन।
ओ हालेलुया।
आमेन।
ल, शमूएल 10:1, 16:13, पहिलो शमूएल 16:13।
यहाँ यसो लेखिएको छ, शमूएलले तेल भएको सिङ लिएर तिनका दाजुहरूको सामु तिनलाई अभिषेक गरे। तब परमप्रभुको आत्मा दाउदमाथि आउनुभयो र त्यस दिनदेखि उसो तिनीसँग रहनुभयो। त्यसपछि शमूएल रामाको बाटो लागे।
आमेन।
आमेन।
यहाँ एकजना अगमवक्ता खडा हुँदैछ। आमेन।
आमेन।
अहिले अङ्कलले भन्दै हुनुहुन्थ्यो प्रेरितको मुभमेन्ट। अलिकति म ब्याक आउँछु। प्रेरित चाहिँ पुरानो नियममा थिएन प्रेरितको सेवकाई। आमेन।
आमेन।
हिब्रू 3:1 लेखेको छ, प्रेरित चाहिँ प्रभु येशूको नाम अङ्कित भयो। आमेन।
आमेन।
उहाँद्वारा सुरु भएको प्रेरितको सेवकाई। प्रेरितले चाहिँ के गर्छ भने जग निर्माण गर्छ। आमेन।
आमेन।
मण्डलीको जगलाई निर्माण गर्छ जहाँ नरकको ढोकाहरू विजय हुँदैन।
यस।
आमेन।
आमेन।
प्रेरित चाहिँ प्रधान पुजारी जो चाहिँ हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ। आमेन।
आमेन।
उहाँ प्रेरित अगमवक्ताले आज मण्डली उहाँको नाममा स्थापित गरेर जानुभएको छ। आमेन।
आमेन।
आज तपाईँ भुल गरिराख्नु भएको छ, मेरो जग छैन भन्दै हुनुहुन्छ भने आज त्यो जग चाहिँ प्रेरित र अगमवक्ताको घराना हो। आमेन।
आमेन।
प्रेरित 3 अध्यायको 25 लेखेको छ, तिमीहरू नै त्यही अगमवक्ताहरूको सन्तान हो। आमेन।
आमेन।
त्यही अगमवक्ताहरूको तपाईँ हरेकले पहिलो कोरिन्थी 13:2-33 भन्छ, हरेकले अगमवाणी गर्न सक्छ। आमेन।
आमेन।
सिम्पल। हालेलुया।
आमेन।
ठुलो कुरा छैन। हो, अलिकति म पछाडि आएको थिएँ, फेरि म अघि जान्छु। के फेरि पढ्नुहोस् त्यो वचन।
पहिलो शमूएल 16:13 यसो लेखेको छ, शमूएलले तेल भएको सिङ लिएर तिनको दाजुहरूको सामु तिनलाई अभिषेक गरे। तब परमप्रभुको आत्मा दाउदमाथि आउनुभयो।
हालेलुया।
आमेन।
एउटै अगमवक्ताले दुईटा राजालाई अभिषेक गर्यो। फर्स्ट पहिलो अगमवक्ताले दुईटा किङलाई अभिषेक गर्यो। हालेलुया।
आमेन।
ल, ऊ त्यो बाबु यता आउनुहोस् त एकचोटि। नाम के हो बाबुको? हजुर, नाम के हो तिम्रो? यहाँ आऊ। नाम के हो?
वसन्त थापा।
एकछिन हेर्नुहोस् ल। ल, रिया साउ, यो चाहिँ म तपाईँलाई अलि यता ट्रम्पेट छ, ट्रम्पेट, त्यो ट्रम्पेट दिनुहोस् न। शमूएल अगमवक्ताले साउल राजालाई केले तेलले अभिषेक गर्यो? ढुङ्ग्रोमा तेल ल्याएर अभिषेक गर्यो। आमेन।
आमेन।
ढुङ्ग्रो भन्नुहोस् त, ढुङ्ग्रो, ढुङ्ग्रोमा तेलले अभिषेक गर्यो।
ढुङ्ग्रो।
अनि ढुङ्ग्रो एकचोटि शमूएल साउल राजाले गल्ती गर्यो, ढुङ्ग्रो खस्दाखेरि के हुन्छ? ढुङ्ग्रो फुट्छ। अर्को डेभिडलाई, दाउदलाई अभिषेक गर्दाखेरि चाहिँ फेरि पढिदिनुहोस् त 13।
शमूएलले तेल भएको सिङ लिएर तिनका दाजुहरूको सामु तिनलाई अभिषेक गरे। तब परमप्रभुको आत्मा दाउदमाथि आउनुभयो र त्यस दिनदेखि उसो तिनीसँग रहनुभयो। त्यसपछि शमूएल रामाको बाटो लागे।
आमेन।
आमेन।
जुन दिन दाउदलाई सिंहले अभिषेक गर्यो, एउटा कुरा म तपाईँलाई भनिदिन्छु, सिंहको तेल चाहिँ उम्लिरहेको थियो अरे। आमेन।
आमेन।
केटो यही हो, अभिषेक। आमेन।
आमेन।
जुन दिन शमूएल अगमवक्ताले राजा दाउदलाई एनोइन्टिङ गर्यो, यो एनोइन्टिङ चाहिँ परमेश्वरबाट थियो। आमेन।
आमेन।
यो एनोइन्टिङ चाहिँ मानिसबाट थियो। मानिसले चाहिँ अग्लो, उच्च, हाइट, ह्यान्डसम सबै मानिसबाट जय जयकार पाएको मान्छेलाई चुज गर्छ। तर परमेश्वरले चाहिँ के गर्नुहुन्छ? हृदयलाई हेर्नुहुन्छ। आमेन। यो दाउदलाई चाहिँ परमेश्वरको योजना, परमेश्वरको नै कलिङ थियो। जुन दिन डेभिडलाई अभिषेक भयो, ढुङ्ग्रो चाहिँ काठको हुन्छ, सिसाको हुन्छ, एकचोटि खस्यो भने के हुन्छ?
फुट्छ।
सिङ, सिङ भन्नुहोस् त, सिङ, सिङ, सिङ चाहिँ फुट्दैन। ओ मेरो अर्को ट्रम्पेट चाहिँ फुटेको थियो है, यहाँ त अलिकति चड्किएको थियो यो उताबाट लिएर आउँदाखेरि, तर यो चाहिँ होइन।
कति बजीसम्म?
तर यो सिङ चाहिँ यस्तो स्ट्रङ हुन्छ, यो सिङ चाहिँ फुट्दैन। आमेन।
आमेन।
ताली बजाइदिनुहोस् त। ओ अघि अङ्कलले भन्दै हुनुहुन्थ्यो मत्ती 16:18। आमेन।
आमेन।
म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्छु जहाँनिर नरकको ढोकाहरू विजय हुँदैन।
आमेन।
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 त्यसलाई चाहिँ म दाउदको घरानाको साँचोहरू दिन्छु, जसले नरकलाई नि बन्द गरिदिन सक्छ, स्वर्गलाई पनि खोलिदिन सक्छ।
आमेन।
आमेन। त्यो चाहिँ दाउदको मूल हुनेछ। आमेन।
आमेन।
ओ त्यो अभिषेकले चाहिँ के देखाउँदै थियो भने चाहिँ ख्रिस्टलाई देखाउँदै थियो। आमेन।
आमेन।
यशायाह 9:7, लुका 1:69।
यशायाह 9:7 यसो लेखेको छ, उहाँको शासन र शान्तिको सिंहासन, उहाँको शासन र शान्तिको वृद्धिको अन्त कहिल्यै हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो पुरा गर्नेछ।
आमेन।
आमेन।
यो चाहिँ सर्वशक्तिमान आफैले गर्नुभएको कुरा, उहाँको राज्य कहिल्यै अन्त हुँदैन। आमेन।
आमेन।
एक दिन मत्तीमा तपाईँले लुकामा नि पाउनुहुन्छ, मत्ती 2:2 नि पाउनुहुन्छ, सबैमा पाउनुहुन्छ। त्यहाँ के लेखेको छ भने जुन दिन ज्योतिषले राजा भई जन्मियो कहाँ छ भन्यो नि, यता हेरोदको मुटु कहाँ, यता शासन सत्ता चलाइरहेको छ संसारको, तर किङ अफ किङको कुरा गर्दै गर्दा आमेन, उहाँ चाहिँ अनन्तको राजा हुनुहुन्छ।
आमेन।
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 उहाँको राज्यको कहिले अन्त हुँदैन थियो। उहाँ चाहिँ येशू ख्रिस्ट हुनुहुन्थ्यो, जुन दाउदको घराना हुनुहुन्थ्यो। आमेन।
आमेन।
मत्ती उत्पत्तिको पुस्तक 14 अध्यायमा एउटा घटना घटेको छ। सालेमका राजा मल्कीसेदेकले लिएर आएको छ। त्यति बेला 14 पुस्ता, तपाईँले बाइबलमा हेर्नुभयो भने 14 14 14 पुस्ता छ, येशूको नेतृत्व गरेको छ। आमेन।
आमेन।
उहाँले पनि, त्यो सालेमका राजाले पनि, उसको पनि सुरुवात पनि थिएन, अन्त पनि थिएन, कुन चाहिँ देश पनि थिएन। अझ देश त थियो तर कहाँबाट आएको, कुन चाहिँ घरानाको थिएन। उहाँले चाहिँ यीशुलाई देखाइरहेको थियो। आमेन।
आमेन।
यीशुलाई देखाइरहेको थियो। यो सिंहले पनि कसलाई देखाउँदैछ? ख्रीष्टलाई देखाउँदैछ। लुका 1:69।
यसो लेखिएको छ, उहाँले हाम्रा निम्ति आफ्नो दास दाउदको वंशमा एक शक्तिशाली मुक्तिदाता खडा गर्नुभएको छ।
आमेन।
आमेन।
फेरि भन्नुहोस् त, फेरि पढ्नुहोस्।
उहाँले हाम्रा निम्ति आफ्ना दास दाउदको वंशमा एक शक्तिशाली मुक्तिदाता खडा गर्नुभएको छ।
आमेन।
आमेन।
इङ्ग्लिस ट्रान्सलेटमा तपाईँले हेर्नुभयो भने त्यहाँ के लेखेको छ भने हर्न, एउटा के रे सिंह। आमेन।
आमेन।
सिंह भनेको छ दाउदको सिंह। दाउदको सिंह भन्नुहोस् त।
दाउदको सिंह।
दाउदको सिंहसँग जो ठोकिन्छ नि, हालेलुया।
आमेन।
दाउदको सिंहसँग एक दिन पावल ठोक्यो। आमेन।
आमेन।
यस्तो गुन्डागर्दीको नायकै थियो होला सायद। त्यो मान्छे ठोकिँदाखेरि छ नि उसको लाइफस्टाइल परिवर्तन भयो। आमेन।
आमेन।
त्यही मान्छे शक्तिशाली भएर अहिले परमेश्वरको यही वचन हामीले प्रचार गर्दैछौँ। आमेन।
आमेन।
दाउदको सिंहसँग अगाडि चाहिँ सबै घुँडा टेकिनुपर्छ। आमेन।
आमेन।
सबै राज्यहरू खत्तम हुन्छ, सबै सत्ताहरू सबै हल्लिन्छ।
आमेन।
तर हिब्रू 12:28 भन्छ, तर उहाँको राज्य चाहिँ हल्लिँदैन। आमेन।
आमेन।
पढिदिनुहोस् त।
हिब्रू 12:28
28।
यहाँ यसो लेखिएको छ, यसकारण हल्लाउन नसकिने राज्य पाएकोमा हामी कृतज्ञ हौँ, त्यसैले हामी भक्ति र भयसाथ परमेश्वरलाई ग्रहणयोग्य हुने आराधना चढाओ।
यसकारण न के फेरि पढ्नुहोस्।
यसकारण हल्लाउन नसकिने राज्य पाएकोमा हामी कृतज्ञ हौँ, त्यसैले हामी भक्ति र भयसाथ परमेश्वरलाई ग्रहणयोग्य हुने आराधना चढाओ।
आमेन।
आमेन।
हामीले चाहिँ नहल्लिने राज्यको कुरा गर्छौँ। आमेन।
आमेन।
5 वर्ष चुनाव आउँदैछ, 5 वर्ष शासन सत्ता चलायो अनि गायब होइन, त्यो पार्टी त्यो पार्टीले जित्यो होइन, तर हामीले यस्तो एउटा शासनको कुरा गर्दैछौँ। शासन र न्याय उहाँको हातमा छ। आमेन।
आमेन।
उहाँको राज्यको कहिले अन्त हुँदैन। आमेन।
आमेन।
त्यो किङको हामी कुरा गर्दैछौँ। आमेन।
आमेन।
जुन सबै किङहरू जान्छ उहाँको अगाडि घुँडा टेक्छ। आमेन।
आमेन।
हालेलुया।
आमेन।
भजन सङ्ग्रह 8:4।
यहाँ यसो लेखिएको छ, मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ, मानिसको छोरो के हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ।
म पद मात्रै भन्छु, अब पढ्नु पर्दैन है। भजन सङ्ग्रह 82:6 पनि लेखिराख्नुहोस्, यशायाह 8:18 पनि लेखिराख्नुहोस्। भजन सङ्ग्रह 8:4 चाहिँ 5 पढ्नुहोस्। अब
तपाईँले त्यसलाई स्वर्गीय प्राणीहरूभन्दा केही मात्र सानो बनाउनु भयो र त्यसलाई महिमा र आदरको मुकुट पहिराउनु भएको छ।
मानिस के हो र तपाईँले त्यसको वास्ता गर्नुहुन्छ, मानिसलाई तपाईँले त्यस्तो फिक्री गर्नुहुन्छ, उसलाई चाहिँ तपाईँले आदरको मुकुट पहिराउनुहुन्छ। अनि हजुर,
आफ्नो हातको कामहरूमाथि तपाईँले त्यसलाई शासक बनाउनु भएको छ।
शासक बनाउनु भएको छ।
सबै थोक तपाईँले त्यसको पैताला मुनि राखिदिनु भएको छ।
आमेन।
आमेन।
सबै कुरा बनाउनु भयो। आदमलाई के गर्नुभयो? जाकेट गर, अधिकार गर। आमेन।
आमेन।
सबै शासन चाहिँ मानिसमाथि राखिदिनु भयो। मानिसले अधिकार रुल गर्दै गयो। आमेन।
आमेन।
अब जब त्यो मानिसको सबै शासन अधिकार चाहिँ त्यो मानिसको कहाँ राख्यो अरे? पैताला मुनि। आमेन।
आमेन।
अब त्यो पैताला मुनि, कसको पैताला मुनि? त्यो मानिस धेरै बाइबलविदहरूले भन्छ चाहिँ ख्रिस्ट येशूको विषयमा भनेको भन्छ, तर वास्तवमा यहाँनिर चाहिँ प्रभुले के भन्दैछ भने एउटा मण्डलीको लागि, आमेन, एउटा मानिसको लागि।
आमेन।
हालेलुया।
आमेन।
स्वर्गीय प्राणी भनेको चाहिँ एन्जल भनेको छ हो, तर एन्जल होइन। त्यहाँनिर के कोट गरिएको छ भने त्यो चाहिँ एलोहिम गड हो। आमेन।
आमेन।
एलोहिम परमेश्वर भन्दा केही मात्र सानो बनाउनु भयो मानिसलाई, उहाँको आफ्नै इमेजमा। आमेन।
आमेन।
हालेलुया।
आमेन।
उहाँले जस्तै शासन गर्न सक्ने, उहाँले जस्तै रुल गर्न सक्ने, उहाँले जस्तै अधिकार गर्न सक्ने।
Yes, आमेन।
आमेन। आदमबाट चाहिँ पाप जन्मियो र येशू ख्रीष्टबाट जीवन। आमेन।
आमेन।
आदम चाहिँ माटोबाट थियो, तर येशू ख्रीष्ट चाहिँ स्वर्गबाट, आत्माबाट थियो। आमेन। आदम चाहिँ मरणशील थियो, तर येशू चाहिँ जीवन थियो। आमेन। यो जीवन चाहिँ मानिसमा ज्योति भइकन प्रकट भयो, जतिले त्यो ज्योतिलाई देखे। आमेन।
आमेन।
हामी त्यही ज्योतिमा हिँडडुल गर्न सक्छौँ अहिले। आमेन।
Yes, आमेन।
पहिला त्यो ज्योतिलाई मानिसले छुन सक्दैन थियो। प्रभु मोशा पनि भनेको छ, म त परमप्रभुको उपस्थितिमा डरले थरथर काम्छु। तर त्यो उपस्थिति भित्र, त्यो भित्र, त्यो भित्र आज हामी छिर्दैछौँ। आमेन।
आमेन।
तपाईँलाई म त्यो साँचो की एउटा दिएर पठाउँछु यहाँबाट, तपाईँले खोलेको खोले गर्न सक्नुहुन्छ। आमेन।
आमेन।
हालेलुया।
आमेन।
मलाई के मैले मेरो केही भयो तेल भयो नि त के भन्यो?
ल, तू काफी है, तू काफी है, तू काफी है मुझको। फेरि तू काफी है, तू काफी है, तू भर काफी है मुझको। एफिसी 1:19 देखि 23 सम्म छिट्टो।
यहाँ यसो लेखेको छ, तर प्रभुका भाइ याकूबलाई बाहेक अरू।
एफिसी 1:19 देखि।
अनि हामी विश्वास गर्नेहरूका निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरू जान्न सक। त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो जो उहाँले ख्रीष्टमा पुरा गर्नुभयो, जब उहाँले ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो। सबै शासन र अधिकार र शक्ति र राज्य र युग युग युगका मात्र होइन तर आउने युगका पनि जति नाउँ छ ती सबैमाथि उहाँलाई राख्नुभयो।
आमेन।
आमेन।
शासन, शक्ति, सत्ता यो युगको मात्र होइन, आउने युगको पनि सबै अधिकार चाहिँ उहाँको पैताला मुनि राखिदिनु भयो। आमेन।
आमेन।
जो चाहिँ मण्डली हुनुहुन्छ। आमेन।
आमेन।
हालेलुया। फेरि पढ्नु, अन्तिम पद पढिदिनुहोस्, अन्तिम पद।
सबै शासन र अधिकार र शक्ति र राज्यमाथि र यस युगका मात्र होइन
सबै शासन र अधिकार र शक्ति र राज्यमाथि र यस युगको मात्र होइन
तर आउने युगका पनि जति नाउँ छन् ती सबैमाथि उहाँलाई राख्नुभयो।
र आउने युगका पनि जति नामहरू छन् ती सबैमाथि उहाँलाई राख्नुभयो। आमेन।
आमेन।
अब त्यो भजन सङ्ग्रह 8:7 पढिदिनुहोस्। योभन्दा अगाडि रोमीको पुस्तक 8:19 लेखेको छ, ख्रिस्ट चाहिँ दाई हुनुहुन्छ, दाजु, हामी चाहिँ भाइ बहिनीहरू हो। आमेन।
आमेन।
दाई आफ्नो बाउले जति दाईलाई अधिकार दिन्छ, हामीले त्यति नै अधिकार पाउँछौँ। आमेन।
आमेन।
अब पढ्नुहोस्
भजन सङ्ग्रह कति हो?
8:7।
सबै भेडा बाख्रा र गाई गोरुहरू।
8:7
8:7 त्यही लेखेको छ
हो। 6 पढ्नुहोस् त।
आफ्नो हातका कामहरूमाथि तपाईँले त्यसलाई शासक बनाउनु भएको छ।
शासक बनाउनु भएको छ।
सबै थोक तपाईँले त्यसको पैताला मुनि राखिदिनु भएको छ।
सबै थोक तपाईँले त्यसको पैताला मुनि राखिदिनु भएको छ। आमेन।
आमेन।
कहाँ राखिदिनु भएको छ रे?
पैताला मुनि।
पैताला कहाँ हुन्छ? आमेन। सबै अधिकार चाहिँ पैताला मुनि छ तपाईँको। आमेन।
आमेन।
कुरा बुझ्दै हुनुहुन्छ?
बुझ्दैछ।
थुप्रै वचनहरू म तपाईँलाई भन्न पर्ने थियो, तर तर एउटा दुईटा म तपाईँलाई यीशुले गर्नुभएको काम म भनिदिन्छु। पहिलो पटक प्रभुले आदमलाई बनाउनु भयो। 6 दिनमा आदमलाई बनाउनु भयो। काना नगरको विवाह भोजमा यीशु ख्रिस्ट जानुभयो। आमेन।
आमेन।
पहिलो पटक यूहन्ना 2 अध्यायमा फर्स्ट 30 वर्षको उमेर भइसके पछाडि यीशु ख्रिस्टले सेवा कार्य सुरु गर्नुभयो। 30 वर्षको उमेरमा सेवा कार्य सुरु गर्नुभएपछि पहिलो पटक एउटा विवाहले उहाँलाई निम्ताएको थियो, निमन्त्रणा दिएको थियो। आमेन।
आमेन।
तपाईँ विवाह जो चिन्दै नचिन्ने मान्छेकोमा जानुहुन्छ? जानुहुन्न। घनिष्ठ मान्छे, सम्बन्ध भएको मान्छेसँग जानुहुन्छ, हो कि भन्नुहोस् त?
हो।
यीशु ख्रिस्टको चाहिँ त्यो मान्छेसँग सम्बन्ध थियो होला, नभए त सम्बन्ध नभएको त जान सक्नुहुन्न, होइन? यीशु ख्रिस्टलाई त्यो मान्छेले निमन्त्रणा दियो। हालेलुया।
आमेन।
ताली बजाइदिनुहोस् त। राजाहरूका राजालाई उहाँले निमन्त्रणा दियो। सबैभन्दा पहिलो परमेश्वरले पानीमाथि मिराकल गर्नुभयो। आमेन।
आमेन।
यीशु ख्रिस्टले पनि सबैभन्दा पहिला पानीमाथि मिराकल गर्नुभयो। आमेन।
आमेन।
पानी भर्ने मान्छे चाहिँ फेमस मान्छे, सबै चर्चित मान्छे थिएन, कोही कोही मान्छेहरूलाई मात्रै थाहा थियो। तर दाखमत, मिठो दाखमत चाहिँ मुखियाले टेस्ट गर्दै थियो। आमेन।
आमेन।
यो कसरी भयो भनेर त्यो मुखियालाई पनि थाहा थिएन, त्यो दुलहालाई पनि थाहा थिएन, दुलहीलाई पनि थाहा थिएन, तर यीशु र त्यो मान्छेलाई मात्रै थाहा थियो। त्यहाँ क्रिएटिभ मिराकल हुँदै थियो। आमेन।
आमेन।
साइन वन्डर मिराकल हुँदै थियो। आमेन।
आमेन।
अचम्मको काम चाहिँ यीशुलाई र त्यो मान्छेलाई थाहा थियो। आमाले भन्दै थियो, छोरा तेरो टाइम आयो, एकैछिन वेट। आमेन।
आमेन।
यीशुको टाइम आयो। आमेन।
आमेन।
तपाईँको कतिजनाको मसँग सम्बन्ध छ? सम्बन्धले फरक पार्दैन। सम्बन्ध ठुलो कुरो होइन, सम्बन्धभन्दा शक्तिशाली चाहिँ सङ्गत ठुलो कुरो हो। आमेन।
आमेन।
सङ्गत चाहिँ के हो भने म घरमा कसरी खान्छु, म के गर्छु, मेरो कन्ट्याक्ट नम्बर, सम्बन्ध त अरूसँग नि होला, एक कन्ट्याक्ट फोनमा मलाई जज गर्नुहुन्छ होला।
आमालाई छोडेर जाउँ हामी ल्याइदिने हो।
तर सङ्गति, सङ्गति, आमेन। सङ्गति भन्नुहोस् त, यीशु ख्रिस्ट त्यो घरमा सङ्गति गर्नुहुन्थ्यो होला। आमेन। सायद मलाई लाग्छ त्यो यीशु ख्रिस्ट त्यो घरमा सङ्गति गर्नुहुन्थ्यो। आमेन।
आमेन।
सम्बन्धले फरक पार्दैन, सङ्गतले चाहिँ के अरे सङ्गतिले चाहिँ फरक पार्छ। भन्नुहोस् त, सम्बन्धले केही हुँदैन,
सम्बन्धले केही हुँदैन।
सम्बन्ध त एक दिन छुट्न पनि सक्छ,
सम्बन्धले छुट्न पनि सक्छ।
तर सङ्गति गर्दै गर्दा हनोक स्वाट्टै माथि गयो नि। आमेन।
आमेन।
हनोकलाई परमेश्वरले स्वाट्टै माथि उठाउनु भयो, त्यो चाहिँ सङ्गतिले। आमेन।
आमेन।
सङ्गति गरेको गरे, गरेको गरे, गरेको गरे। हालेलुया।
आमेन।
जिजस। आमेन।
आमेन।
यो पानीको कुरा भन्यो भने मैले पानीको विषयमा वचन बोलेको छु, ठुलो छ, लामो छ। जति पनि तपाईँहरूलाई कतिजनालाई सताइरहेको होला स्पिरिटहरू, यो सबै पानीबाट चाहिँ अपरेट हुन्छ सबै। किन मोसाले पानीमाथि आश्चर्य कर्म गर्यो? ऊ बच्चैदेखि पानीलाई रुल गर्न सिकेको थियो। आमेन।
Yes, आमेन।
किन लाल समुद्रलाई दुई फ्याट पार्न सक्यो?
Yes.
ऊ पानीबाट भेट्यो। मोसाको अर्थ के हो? पानीमा भेटेको। आमेन।
आमेन।
जब तपाईँले तिनवटा क्षेत्र, चारवटा क्षेत्रहरू छ डेमोनको, शैतानको, एउटा आगो, एउटा पानी, एउटा हावा, एउटा माटो, यो चारवटा ठाउँबाट यिनीहरूले काम गरिरहेको छ। जब यसको नियमहरू तपाईँले थाहा पाउँछ, यसको अस्त्र शस्त्रहरू थाहा पाउँछ, यसको ढोका तपाईँले बन्द गर्छ, त्यस पछाडि नरकको ढोकाहरू विजय हुँदैन। आमेन। यो पछि म तपाईँलाई भन्छु। तर यहाँनिर येशू ख्रिस्ट विवाह भोजमा आउनुभएको थियो। आमेन।
आमेन।
त्यहाँनिर पानीमा उहाँले पनि जानेको थियो अधिकार गर्नलाई। हालेलुया।
आमेन।
एक दिन मर्कुस 4 अध्यायमा पाउनुहुन्छ। त्यो घटना पनि म तपाईँलाई भन्छु। शक्तिशाली रोटी र माछा खुवाए पछाडि 5000लाई कति खुवाउनु भयो प्रभुले? औ अचम्म काम गर्नुभयो। जब त्यो शक्तिशाली काम गर्नुभयो, परमेश्वरले चाहिँ महिमा किन आश्चर्य कर्म गर्नुहुन्छ थाहा छ? आश्चर्य कर्म चाहिँ उहाँको महिमाको लागि, यो सबै उहाँको महिमाको लागि, उहाँको महिमाको लागि, हाम्रो कसैको महिमाको लागि होइन, उहाँको महिमाको लागि। आमेन।
आमेन।
त्यो महिमा तपाईँ देख्न चाहनुहुन्छ?
आमेन।
त्यो महिमा देख्न चाहनुभयो भने चाहिँ, चाहने हो भने चाहिँ तपाईँ तयारी हुनु पर्यो। उहाँलाई धन्न शुद्ध हृदय हुनेहरू ती आँखाले यीशुलाई देख्नेछ। त्यहाँ हजुरआमा निस्किन लाग्नुभयो, अनि मैले तपाईँलाई यसरी गीत गाउँदैछु है। प्यासी मन बोकेर हिँड्नेहरू येशूले त्यो जीवन भर्नेछ। आमेन। फेरि धन्न शुद्ध हृदय हुनेहरू ती आँखाले यीशुलाई देख्नेछ। प्यासी मन बोकेर हिँड्नेहरू येशूले त्यो जीवन भर्नेछ। तपाईँले प्यासी हृदय कति बोकेर आएको छ? तपाईँले कतिको एक्सपेक्ट गर्नुभएको छ प्रभुलाई? कतिको आशा गर्नुभएको छ? कत्रो भाँडो लिएर आउनु भएको छ? त्यति नै भरिने हो। आमेन, हालेलुया।
आमेन। आमेन।
सङ्गतिले चाहिँ के हुन्छ भने एक दिन येशू ख्रीष्टले 5000 मानिसलाई खुवाउनु भयो। कति हजारलाई रे?
5000।
हो, 5वटा रोटी र 2टा माछाले। हाम्रो हिसाब किताबमा कहिल्यै पनि पुग्दैन, हाम्रो हिसाब किताबमै लगाउन सक्दैन। आज यो काठमाडौँमा एक दिनमा कति टन चामल आउनुपर्छ इन्डियाबाट, थाहा छ तपाईँलाई? थाहा छैन। तर हामी पेट भरिरहेको छ, प्रभुलाई धन्यवाद दिउँ। ताली बजाउनुहोस् त। इन्डियाले नाका 3.5 महिना बन्द गर्दाखेरि हामीले ढुङ्गा खाएको थियो। उता इन्डियाबाट चामल इम्पोर्ट गर्न हामी जाँदाखेरि त्यति बेला त्यो याद आयो मलाई। हेर्नुहोस् त, प्रभुले हाम्रो लागि पेट भरिराख्नु भएको छ। तर येशूले एक दिन 2टा माछा 5वटा रोटीले 5000 खुवाउनु भयो। कुन चाहिँ हिसाब किताब होला? हिसाब किताबै मिल्दैन। येशू ख्रीष्ट संसारको नियमले हेर्ने हो भने कुनै पनि कुरा माथि फ्याँक्दा तलै खस्छ, यो नियमै अर्को छ। तर येशू ख्रीष्टले आकाशलाई छिचोरेर माथि जानुभयो। आमेन।
आमेन।
3 दिन मरेको लास बौडी उठ्दैन भनेर डाक्टरले डिक्लेयर गर्छ, तर हाम्रो येशू ख्रीष्ट बौडी उठ्नुभयो। आमेन।
आमेन।
यो हिसाब किताबै मिल्दैन, साइन्स फेल खान्छ। हालेलुया।
आमेन।
हो, एक दिन येशू ख्रीष्ट 5000लाई रोटी खुवाएर पारी जाँदै थियो, तर मानिसले बिर्सिसकेको थियो, चेलाहरू पनि गइरहेको थियो मर्कुस 4 अध्यायमा। जुन दिन त्यहाँनिर येशू ख्रीष्ट पानीमाथि हिँड्दै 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 आउनुभयो, जब येशू ख्रीष्ट पानी डुङ्गामा बस्नुभयो, डुङ्गा चाहिँ बिचमा पुगेको थियो अरे, तर कति बेला त्यो डुङ्गा पारी पुग्यो कसैलाई थाहा पाएन अरे। आमेन, हालेलुया।
आमेन। आमेन।
सबै शासन अधिकार चाहिँ यीशुलाई दिनुभएको छ। आमेन।
आमेन।
मर्कुस 6 अध्यायमा तपाईँले पाउन सक्नुहुन्छ। पल्टाउँदा हामी त्यही कुरा 51।
पढ्थ्यौँ। अनि उहाँ तिनीहरू कहाँ डुङ्गाभित्र चढ्नुभयो र बतास थामिहाल्यो, अनि तिनीहरू अत्यन्त अचम्मित भए।
आमेन। डुङ्गाभित्र जब यीशु आउनुभयो, बतास के भयो? थामिहाल्यो।
आमेन।
आमेन।
बतास थामिहाल्यो। हालेलुया।
आमेन।
मर्कुस 4 पल्टाउँ त, मर्कुस 4 पनि। 35।
यहाँ यसो लेखिएको छ, त्यो दिन साँझ परेपछि उहाँले चेलाहरूलाई भन्नुभयो, आओ हामी पारिपट्टि जाउँ।
अब 39 पनि पढिदिनुहोस्।
तब उहाँ बिउजनु भयो र बतासलाई हप्काउनु भयो र समुद्रका छालहरूलाई भन्नुभयो, शान्त हो, रोकिजा। अनि बतास थामियो र ठुलो सन्नाटा छायो।
40।
उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत हुन्छौ? तिमीहरूमा विश्वास छैन?
41।
तिनीहरू साह्रै भयभीत भए र आपसमा भन्न लागे, यिनी को हुन्? बतास र समुद्रले पनि यिनको हुकुम मान्छन्।
आमेन।
आमेन।
एक दिन येशू ख्रिस्ट यात्रामा जाँदै गर्दा येशू ख्रिस्ट पछिल्लो भाग, अझै माथि तपाईँले पढ्नु भएको छैन, पछिल्लो भागमा उहाँ सुतिराख्नु भएको थियो। त्यहाँ ठुलो के आयो? आँधी र हुरी चल्यो अनि डुङ्गामा बज्रिन थाल्यो। तर येशू ख्रिस्ट पानीमा सुतिराख्नु भएको थियो। आमेन।
आमेन।
एउटा कुरा के छ भने यो पानीले मलाई लाग्छ पानीले मान्छे पानीभित्र सुत्न सक्छ?
सक्दैन।
पानीमा डुबेर सुत्न सक्छ?
सक्दैन।
को सक्छ भन्नुहोस् त मलाई। तर हाम्रो येशू ख्रिस्ट चाहिँ त्यो दिन पानीमा सुतेको होइन, पानीले येशूलाई छुएन। आमेन।
आमेन।
ओ चेलाहरू आत्तिरहेको थियो, तर येशू ख्रिस्ट उभिनु भयो। आमेन।
आमेन।
त्यो पानी येशू ख्रिस्टले के भन्नुभयो? फेरि पढ्नुहोस् त 39।
तब उहाँ बिउजनु भयो र बतासलाई हप्काउनु भयो र समुद्रको छालहरू भन्नुभयो, शान्त हो, रोकिजा। अनि बतास थामियो र ठुलो सन्नाटा छायो।
आमेन।
आमेन।
शान्त भइजा भन्नुहोस् त।
शान्त भइजा।
शान्त भइजा भन्नुहोस् त।
शान्त भइजा।
आँधी रोकियो। समुद्रको आवाज तपाईँले सुन्नु भएको छ? समुद्रको आवाज एकचोटि म चेन्नई जाँदाखेरि त्यो समुद्रको छेउमा हामी राति जाँदाखेरि समुद्र यस्तो आवाजमा आइरहेको थियो। अनि त्यो आवाज, ठुलो आवाज, आँधी बेरी आइरहेको थियो डुङ्गामा। येशू ख्रिस्ट सँगसँगै हिँडेको चेलाहरू ठुलो आँधीहरू आएर तिनीहरू यस्तो डराइरहेको थियो, तर येशू चाहिँ मजाले सुतिराख्नु भएको थियो। आमेन।
आमेन।
किन येशू ख्रिस्टले चाहिँ पानीलाई रुल गर्न सक्थ्यो। आमेन।
आमेन।
येशू ख्रिस्टले पानीलाई पहिलो दिनमै अचम्मको काम गरिसक्नु भएको थियो। आमेन।
आमेन।
ए पानी त दागमत भइजा। हालेलुया।
आमेन।
पानीलाई शासन गर्न सक्ने येशूसँग अधिकार थियो। पानीलाई बोल्न सक्ने अधिकार थियो। आमेन।
आमेन।
येशू ख्रिस्ट पानीसँग मात्रै होइन, रुखसँग पनि बोल्नुभयो, भूत आत्माहरूसँग पनि बोल्नुभयो। येशू ख्रिस्टले नेभाराको रुखलाई पनि बोलिदिनु भयो। यो कुन चाहिँ भाषा हो? येशू ख्रिस्टले इलोइ इलोइ लमा सबक्तानी भन्नु कुन चाहिँ भाषा हो? तालिता कुमी भन्नुभयो, कुन चाहिँ भाषा हो? उहाँले अर्कै रुलरको भाषा हो। आमेन।
आमेन।
यो रुल शासन गर्ने अधिकारको भाषा हो। अन्य भाषा पनि एउटा मात्रै हुँदैन, एउटा प्रार्थनाको भाषा, एउटा रुल गर्ने भाषा, एउटा चाहिँ स्वर्गसँग बोल्ने भाषा। आमेन।
आमेन।
जिजस, हालेलुया।
आमेन।
येशू ख्रिस्टले आँधीलाई भन्नुभयो शान्त भइजा, शान्त भइजा भन्नुहोस् त।
शान्त भइजा।
शान्त भइजा भन्दाखेरि शान्त भयो। आमेन।
आमेन।
त्यो येशू ख्रिस्टले कसलाई शान्त भएर भन्नुभयो? कसलाई? कसलाई?
पानीलाई।
सुनेन। कसलाई?
पानीलाई।
कसैले समुद्रलाई, कसैले यता कसलाई भन्नुभयो?
पानीलाई, पानीलाई।
सिर्जना दिदी हो। वास्तवमा येशू ख्रीष्टले कसलाई शान्त भइजा भने थाहा छ? त्यो पानीमा एउटा स्पिरिट थियो, मरिन स्पिरिट। अहिले जति पनि तपाईँले इन्टरनेट चलाउनुहुन्छ, समुद्रबाट एक्टिभ हुन्छ। भिडियोहरू हेर्नुहुन्छ, सबै सेटेलाइटमा उनीहरूको कनेक्ट भएर तपाईँले हेर्न पाउनुभयो। त्यो जति पनि नराम्रो कुराहरू छ नि, त्यहाँबाट चाहिँ एक्टिभ भइरहेको छ। त्यहाँनिर चाहिँ प्रभुले डेमन लुसिफरलाई चाहिँ त्यहाँ फालेको हो। समुद्रभित्र, संसारको सबैभन्दा अन्धकार चाहिँ समुद्रभित्र छ। सबै तन्त्र मन्त्र विचक्राफ्टहरू, तपाईँलाई दुःख दिइरहने स्पिरिटहरू, बिमार भइराख्ने, 10 वर्षसम्म भइराख्ने सबै स्पिरिटहरू, सोसाइटीको स्पिरिट, एडल्ट्रीको स्पिरिट, सबै समुद्रबाट चाहिँ उनीहरू एक्टिभ भइरहेको हुन्छ। त्यहाँनिर एउटा स्पिरिट थियो, एउटा मृत्युको स्पिरिट थियो, आत्माको। त्यो मृत्युको आत्माले चाहिँ त्यहाँ 3000वटा स्पिरिटहरूले त्यो एउटा मान्छेलाई पक्रिरहेको थियो पारिपट्टि। त्यो स्पिरिटलाई चाहिँ समुद्रको त्यो मरिन स्पिरिटलाई चाहिँ ईश्वरले डाँट्नु भएको थियो। आमेन। त्यो भाषामा बोल्नु भएको थियो, चेलाहरूले बुझेन, आँधी पनि शान्त गरिदिनु भयो। को हो यो मान्छे? सर्वोच्चको पुत्र। आमेन, हालेलुया। यशायाह 8:18 पढ्नुहोस् त। रिबो शान्दाला बाराबा सेखे ओ रिबा नामा से रे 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 री रे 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 रे।
यहाँ यसो लेखिएको छ, म र परमप्रभुले मलाई दिनुभएका छोराछोरीहरू यही नै छौँ।
म र परमप्रभुले मलाई दिनुभएको छोराछोरीहरू यहीँ नै छौँ।
सियोन पर्वतमा विराजमान हुनुहुने
सियोन पर्वतमा विराजमान हुनुहुने सर्वशक्तिमान परमप्रभुका तर्फबाट इजरायलमा हामी भन्नुहोस् त, हामी
सर्वशक्तिमान परमप्रभु तर्फबाट इजरायलमा हामी चिन्ह र लक्षण हौ।
चिन्ह अनि लक्षण हो। आमेन।
आमेन।
हामी भन्नुहोस्, म भन्नुहोस् त, चिन्ह अनि लक्षण हो भन्नुहोस् त, चिन्ह अनि लक्षण हो।
चिन्ह अनि लक्षण हो।
आमेन।
आमेन।
You are miracle worker. Amen.
आमेन।
Hallelujah.
आमेन।
हामी, म भन्नुहोस्, म यही छोराछोरीहरू साइन वन्डर मिराकल। आमेन।
Yes, amen.
पत्रुसले भनेको छ, तिमीहरू राजकीय पुजारीगिरी र पवित्र जाति हो, आश्चर्यपूर्ण कर्मको घोषणा गर्न सक। आमेन।
आमेन।
जब मण्डलीमा आश्चर्यपूर्ण कर्म हुँदैन, हिलिङको कुरा हुँदैन, आश्चर्य अलौकिक कुरा हुँदैन, त्यहाँनिर चाहिँ शैतानको बिकबिकी हुन्छ। कुरा बुझ्दै हुनुहुन्छ? अभिषेकले चाहिँ तिमीहरूको जुवाहरूलाई भाँचिदिन्छ। जब सत्य के हो सो जान्ने छौ र सत्यले तिमीहरूलाई के गर्छ? फ्रिडम भन्नुहोस् त, फ्रिडम, स्वतन्त्र। हालेलुया।
आमेन।
यो सबै शासन र सत्ता, अधिकार, शक्ति सबै यस युगको मात्र होइन, आउने युगको पनि सबै कुराहरू चाहिँ मण्डलीलाई दिएर जानुभयो। त्यो मण्डलीको शिर चाहिँ येशू हुनुहुन्छ। अब त्यो मण्डलीको पाउमा छ भने त्यो मण्डली को हो?
हामी।
म हो भन्नुहोस्, म हो भन्नुहोस्। आमेन।
आमेन।
येशू ख्रीष्टलाई चेलाहरूले बिर्सेको थियो। फर्स्ट च्याप्टर पढिदिनु, 29, मर्कुस 4:29।
तर जब अन्न पाक्छ,
सरी, 6को।
यूहन्नाको चेलाहरूले
होइन, 6को, मर्कुस 6को
6:29।
29, 29, 35, 35।
अनि जब दिन धेरै ढल्क्यो तब उहाँका चेलाहरूले उहाँकहाँ आएर भने, यो एकान्त ठाउँ छ र अब दिन धेरै ढलिसक्यो।
35, 4:35, मर्कुस 4:35।
त्यो दिन साँझ परेपछि उहाँले चेलाहरूलाई भन्नुभयो, आओ हामी पारिपट्टि जाउँ।
यीशुले के भन्नुभएको थियो? आओ हामी पारिपट्टि जाउँ। आमेन। हेर्नुहोस् त, यो समुद्र पारिपट्टि हामी जाउँ यीशुले भन्नुभएको थियो पहिल्यै।
आमेन।
आमेन। यीशुले जे बोल्नुहुन्छ के गर्नुहुन्छ? गर्नुहुन्छ। आँधी र समुद्रले के गर्न सक्छ? छेक्न सक्दैन। आमेन।
आमेन।
त्यो समुद्रबाट जानको लागि चाहिँ त्यो स्पिरिटहरूको इलाकाबाट जान पर्ने थियो। आमेन।
आमेन।
हालेलुया।
आमेन।
जब यीशु ख्रिस्ट त्यो इलाकाबाट जानुभयो, त्यहाँनिर चाहिँ उसलाई एट्याक गर्ने डेमोनिक फौजहरू त्यहाँनिर रेडी भयो। जब त्यो फौजहरूलाई के गर्नुभयो थाहा छ? प्रभुले भेट्नुभयो। त्यस पछाडि त्यो फौजलाई सुँगुर कहाँ पठाउनु भयो? सुँगुर अनि फेरि त्यो समुद्रमै डुबेर मर्यो। सुँगुर कहिले पनि पानीमा डुब्दैन, किनभने त्यो सुँगुरलाई पठाएको स्पिरिटलाई चाहिँ समुद्रको त्यो स्पिरिट थियो। आमेन।
आमेन।
यीशुले त्यहाँ अधिकार गर्नुभयो। आमेन।
आमेन।
यीशुले पहिल्यै भनिसक्नु भएको थियो, आओ हामी पारिपट्टि जाउँ। उहाँ चाहिँ मानिस होइन कि ढाँट्नुपर्छ। आमेन।
आमेन।
एडेन दिवानले एउटा गीत गाएको छ नि, होइन? तपाईँ मानिस होइन कि ढाँट्नु पर्छ, जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ। आमेन।
आमेन।
तपाईँ मानिस होइन कि ढाँट्नु पर्छ, जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ। हामीले चिनेको परमेश्वर ढुङ्गा वा खाम हुनुहुन्न, कुनामा बस्नलाई। हालेलुया।
आमेन।
ढुङ्गा वा काठ हुनुहुन्न, कुनामा बस्नलाई। आमेन।
आमेन।
अब म तपाईँलाई धेरै लामो छ तर म सर्ट पारेँ। त्यो यीशु ख्रिस्ट जुन डुङ्गामा सँगै बस्ने यीशु ख्रिस्ट हो, अहिले कहाँ हुनुहुन्छ?
हामीभित्र।
आमेन।
आमेन।
म पावलले भन्दैछ, फर्स्टमा पावलले के भनेको थियो भने, म जे गरौँ भन्छु त्यो गर्दिनँ, जे नगरौँ भन्छु त्यो गर्न खोज्छु, तर त्यो म होइन, म भित्रको पाप हो। पावलले के भन्यो भने एकछिन पछाडि चाहिँ तिमीहरू अब मेरो अनुसरण गर्नेहरू हो। आमेन।
आमेन।
पहिला चाहिँ म भित्र म अर्कै छ भन्दै थियो, एकछिन पछाडि ऊ यीशुकोसँग सङ्गत गर्दा गर्दा उसले भन्न सक्यो मेरो अनुसरण गर्ने हो। फेरि पछाडि उसले के भन्न सक्यो भने चाहिँ अब चाहिँ म ख्रिस्टसँगै क्रुसमा टाँगेको छु, अब उपरान्त जिउने म होइन, ख्रिस्ट म भित्र जिउनुहुन्छ। आमेन। पहिलो कोरिन्थी 6:19 भन्छ, तिमीहरू पवित्र आत्माको मन्दिर हो। के तिमीहरूलाई थाहा छैन? तिमीहरू भित्र चाहिँ परमेश्वरको आत्मा जिउनुहुन्छ। आमेन।
आमेन।
अब त्यो यीशु ख्रिस्ट डुङ्गामा हिँड्ने, आँधीलाई शासन गर्ने यीशु ख्रिस्ट चाहिँ अब तपाईँ र म भित्र जिउनुहुन्छ। आमेन।
आमेन।
यीशुले भन्नुभयो यूहन्नाको 16:14 र 15मा, जे पिताको हो त्यो मेरो हो र पिताले मलाई दिनुभएको छ भने त्यो म तिमीहरूलाई दिन्छु, जे मेरो हो त्यो तिमीहरूको हो। आमेन।
आमेन।
जे पिताको हो त्यो अधिकार, शासन, सत्ता त्यो मेरो हो। अब मबाट लिएर पवित्र आत्माले सो तिमीहरूलाई घोषणा गरिदिनु हुनेछ। आमेन।
आमेन।
जस्तो पिता स्वर्गमा हुनुहुन्छ त्यस्तै तिमीहरू यस पृथ्वीमा एक भएका छौ। आमेन।
आमेन।
हालेलुया।
आमेन।
17मा त्यो लेखेको छ, तर पहिलो यूहन्ना 4:17 के लेखेको छ भने उहाँको जस्तो स्वर्गमा आत्मा हुनुहुन्छ त्यस्तै तिमीहरू पनि यो पृथ्वीमा त्यस्तै छौ। आमेन। भनिसके सबै कुरा तपाईँहरूले गर्न सक्नुहुन्छ। आमेन। त्यो अधिकार, शासन र सत्ता चाहिँ तपाईँको पैताला मुनि छ अब। आमेन।
आमेन।
अब त्यो अधिकार, अब म रोग बिमार भयो भनेर शैतानले तपाईँलाई कुटिराखेको छ, बिमार भइरहेको छ, शैतानलाई यसरी हेर्ने होइन। अब शैतानलाई कसरी हेर्ने? यसरी हेर्ने। आमेन।
आमेन।
शैतानलाई तपाईँले जे भन्यो त्यही हुन्छ। त उता जा भन्यो भने उतै जानुपर्छ, किनभने हामी अधिकारीहरू हो। आमेन।
आमेन।
एकजना पास्टर बाबाले भन्दै हुनुहुन्थ्यो, अब तिमीहरू कार्की शेर्पा तामाङ होइन, अब सबै तिमीहरू राजकीय पुजारी गिरी अधिकारीहरू हो। आमेन। अब हामी ख्रिस्टको साझे उत्तराधिकारीहरू हो। हालेलुया।
आमेन।
ख्रिस्टले जे गर्नुहुन्छ उहाँले भन्नुभयो त्यो तिमीहरूले गर्न सक्छौ र त्योभन्दा पनि शक्तिशाली काम गर्न सक्छौ। आमेन। मत्तीको पुस्तक 10:8 भन्नुभयो, पश्चाताप गर, स्वर्गको राज्य नजिक आइपुगेको छ भन्दै प्रचार गर, रोगी बिमारलाई निको पार, कुष्ठहरूलाई शुद्ध गर। आमेन। त्यो अधिकार, त्यो कपमा तपाईँ आउनु भइसके पछाडि अब येशू ख्रिस्ट चाहिँ तपाईँको हातभन्दा पनि नजिक छ। आमेन।
आमेन।
तपाईँको आँखाभन्दा पनि नजिक छ। तपाईँले जे छुनुहुन्छ त्यो ख्रिस्टले छुनुहुन्छ।
Yes.
आमेन।
आमेन।
जहाँ हेर्नुहुन्छ त्यहाँ येशूले हेर्नुहुन्छ। आमेन।
आमेन।
एकजना दुईजना केटाहरू थियो, यूहन्ना र पत्रुस, प्रेरित 3:6 लास्ट भर्स यो पढ्नु त।
तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु।
छैन,
नासरतका येशू ख्रीष्टको नाममा हिँड।
हालेलुया।
आमेन।
जन्मैको लङ्गडो व्यक्ति सुन्दर नामक ढोकामा मानिसले केही दिन्छ कि भन्ने आशामा ऊ पर्खिरहेको थियो। तर एक दिन यीशुलाई बोकेको केटाहरू यूहन्ना र पत्रुस सुन्दर नामक ढोकामा पुग्यो। हिजो उनीहरूले के गर्थे थाहा, हरेक दिन जान्थ्यो पत्रुस र यूहन्नाहरू, तर त्यो दिन चाहिँ उनीहरूले यो अधिकार थाहा थियो, ख्रिस्ट म भित्र हुनुहुन्छ, ख्रिस्ट म भित्र हुनुहुन्छ, ख्रिस्ट म होइन, ख्रिस्ट ममा जिउनुहुन्छ, ख्रिस्ट म भित्र हुनुहुन्छ भन्ने रेभेलेसन पाएको थियो।
यस।
आमेन।
आमेन।
त्यो शक्ति उनीहरूले थाहा पाएर उनीहरू गएको थियो। त्यस पछाडि त्यो केटाले चाहिँ आशा गर्यो। आशा पाउने कुरामा केही दिन्छ कि सुन वा चाँदी दिन्छ कि। त्यति बेला मान्छेले गोल्ड मनी थियो पृथ्वीमा, क्यास मनी थिएन। अनि केही सिक्काहरू सुनको केही दिन्छ कि भनेर आशा गर्यो। तर पत्रुस र यूहन्नाको भाषा परिवर्तन भयो।
यस।
उनीहरूले के भन्यो भने, के हेर्छस्, सुन चाँदी हामीसँग छैन, जे मसँग छ येशूको नाममा हिँडुल गर। आमेन।
आमेन।
येशूको नाममा हिँडुल गर भन्नुहोस् त, येशूको नाममा हिँडुल गर।
यस।
उनीहरूसँग के थियो? येशूको नाउँ थियो। आमेन।
आमेन।
येशू उनीहरूभित्र हुनुहुन्थ्यो। आमेन।
आमेन।
येशू उनीहरूभित्र हुनुहुन्थ्यो। मतिर हेर भन्नुहोस् त,
मतिर।
12 वर्ष रगत बग्ने स्त्रीलाई चाहिँ येशूलाई छुयो। अब त्यो छुने स्त्री के अरे येशू चाहिँ तपाईँ र म भित्र छ। आमेन।
आमेन।
सारा ब्रह्माण्डको मालिक चाहिँ अब तपाईँ र म भित्र छ। आमेन।
आमेन।
अब त्यो येशूसँग भएको अधिकार तपाईँ र मसँग छ। आमेन।
आमेन।
कसलाई के चाहियो? उहाँको ख्रिस्टको महिमाको धनले तिमीहरूको हरेक निड खाँचोहरू पुरा भइसकेको छ। आमेन। हिब्रू लेटरमा कहिले पनि फ्युचर टेन्स भनेर लेखेकै हुँदैन। भइसकेको छ, भइसकेको छ, अहिले नै हो समय, अहिले हुन्छ। आमेन।
आमेन।
अहिले हो, अहिले समय, अहिले हो, भोलि होइन भन्नुहोस् त। भोलि त कसैले देख्ने होइन, अहिले हो समय। आमेन।
आमेन।
यीशुको समय आएको छ। त्यो यहुदा कुलको सिंह तपाईँ र म भित्र छ अब। आमेन। यहुदा कुलको सिंहको एनोइन्टिङ जुन दाउदले पाप गर्ने धर्मीजन 7 चोटि ढले पनि फेरि उठ्यो, उसले 40 वर्ष राज्य गर्यो।
यस।
आमेन।
आमेन।
यो पृथ्वीमा तपाईँ र म कसैको अगाडि टाङ अडाउन आएको होइन, हामी चाहिँ राज्य गर्न आएको। आमेन।
आमेन।
रुल गर्न आएको। आमेन।
आमेन।
शासन गर्न आएको। आमेन।
आमेन।
हालेलुया। तपाईँ तयार हुनुहुन्छ यति बेला?
आमेन।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। रिबा शन्दला बाबा बाबा हो रिबा नाना सेरे रे रे या रा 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 रा। यहाँ कतिजना पास्टर अगुवाहरू हुनुहुन्छ, म यति बेला अगाडि बोलाउँछु। हामी शक्तिशाली स्वर्गको आश्चर्य कर्मभित्र हामी छिर्नेछौँ यति बेला। हो रिबो से रे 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 रे।
तपाईँले आज यीशुलाई पक्रिनु भयो भने तपाईँ आज नयाँ हुँदै हुनुहुन्छ।
बाबा त्यहाँ जान्छु होइन, तिमी यहाँ यस्तो गरिदेऊ ल, बन्द हुन लाग्यो भने है,
हो,
यो बन्द हुन लाग्यो भने छिर्दिउ ल।
आँधीलाई शान्त गर्ने येशू ख्रीष्ट, घामलाई बनाउने येशू ख्रीष्ट, ताराहरू उहाँले बोल्दै गर्दा हरेक ताराहरूको नाम राख्ने येशू ख्रीष्ट, आँधी अनि समुद्रमा राज्य गर्ने येशू ख्रीष्ट, बादलको सवारीमा राज गर्ने येशू ख्रीष्ट। हो रिशान्दला बाबा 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 री रे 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 रे। जसले हामी अभिषेकको तेल लिकन हामी त्यो सिंहको अभिषेक लिकन हामी खडा हुन्छौँ। तपाईँहरू प्रार्थनामा तयार हुनुहोस्। आज म येशूलाई पक्रिन्छु। पास्टर लिडर्सहरूलाई म यति बेला अगाडि उभिनको लागि म अनुरोध गर्न चाहन्छु। ठुलो अभिषेकको बात यति बेला फुट्दैछ। तपाईँ रोग बिमार हुनुहुन्छ, तपाईँ येशूलाई छुनको लागि रेडी हुनुहोस्। रिशान्तराबा। हो, प्रभुले पुनर्स्थापना ल्याउँदै हुनुहुन्छ। नयाँ काम गर्नको लागि उहाँ नयाँ करारको सेवक हुनुहुन्छ। उहाँ महान प्रेरित हुनुहुन्छ। हो ना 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 ना। जतिजना बाहिर हुनुहुन्छ तपाईँहरू आउनुहोस्। म शङ्कर अङ्कल अनि हाम्रो पास्टरज्यू अनि पास्टरनी आमालाई म अगाडि बोलाउँछु। रिसा बाबा बाबा दे. पवित्र आत्मा यहाँनिर बढ्दै हुनुहुन्छ। पवित्र आत्मा बढ्दै हुनुहुन्छ। पवित्र आत्मा बढ्दै हुनुहुन्छ। रिसा बाबा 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 बाबा। वेदीबाट एउटा नदी निस्किँदैछ। वेदीबाट एउटा नदी निस्किँदैछ। वेदीको दक्षिणपट्टिबाट एउटा नदी निस्किँदैछ। रिसा बाबा मामा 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 दे. हो दाजुभाइहरू यता लाइन लाग्नुहोस्। यता तपाईँहरू चारवटा लाइन लाग्नुहोस्। चारवटा यता दिदीबहिनीहरू यता लाइन लाग्नुहोस्। आफ्नो बाइबलहरूलाई हटाउनुहोस् छिट्टो गरिकन। हामी तपाईँहरूको लागि प्रार्थना गर्न रेडी हुँदैछौँ। रिसा बाबा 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 बाबा। यो अभिषेकभित्र छिर्न रेडी हुनुहोस्। यो एनोइन्टिङभित्र छिर्न रेडी हुनुहोस्। जसरी शद्रक मेशक र अबेदनगो आगोको भट्टीभित्र छिर्नको लागि उनीहरूले रेडी भए। ओ भोलिन्टियर्सहरूले तपाईँले लाइन छिटो मिलाइदिनुहोस्। सुमन भाइ, सुदीप, अङ्कित छिटो लाइन मिलाइदिनुहोस्। रिसा बाबा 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 बाबा। रोगी बिमारीहरू कति हुनुहुन्छ तपाईँहरू पनि छिटो आउनुहोस्। हामी अब प्रार्थना गर्न सुरु गर्दैछौँ। तपाईँ के आशामा तपाईँ आउनुभएको छ? छिटो हामी छिटो गरिकन हामी प्रभुलाई हामी पक्रिन खोज्दैछौँ यति बेला। रिबा सेन्टे रे आधारबा। त्यो एनोइन्टिङ बग्दैछ।
Yes, hallelujah.
स्वर्गको ढोका खोलेर झरी पठा, झरी पठा, स्वर्गको ढोका खोलेर। तपाईँको प्रेमको शरीर, तपाईँको आत्माको स्वर्गको ढुकढुकी सुना।
स्वर्गदूतले त्यो पानीलाई छल्काउने स्वर्गदूत यस ठाउँमा आउँदैछ।
तपाईँको प्रेमको शरीर, तपाईँको
हिलिङको एन्जलहरू यस ठाउँमा उपस्थिति छ। चङ्गाई बोकेर आएको स्वर्गदूतहरू यस ठाउँमा आफ्नो ठाउँलाई लिइसकेको छ। त्यो स्वर्गदूतले तपाईँ तयारी हुनुहोस्, आउनुहोस्, अगाडि बढ्नुहोस्। हो रिसा बाबा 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 बाबा।
तपाईँको प्रेमको शरीर,
ओ यस, हालेलुया, जीसस। आउनुहोस्, हामी प्रार्थनामा, हामी प्रार्थनालाई सुरु गर्नेछौँ। रिसा बाबा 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 रिगो रो सेलेब्रे नेरियान्डला ब्रास डोक्रोस सेलेब्रे रिएन्डना नामा सेगे जे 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 जे।
तपाईँको प्रेमको शरीर, तपाईँको आत्माको
ओ शा बाबा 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 रिक्लो रोस रे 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 रोक्ला ब्रास देखे रे सेलेब्रोस रे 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 रिगा मा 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 रे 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 रे। तपाईँको दुखाइहरू जाति हुँदैछ, रोगहरू बिमारहरू निको हुँदैछ, डरहरू भाग्दैछ। रे श्याम बाबा बान्डारा बाबा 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 रोस देखे ठेके ठेके भूत आत्माहरू भाग्दैछ, रोगी बिमारीहरू भाग्दैछ, तन्त्र मन्त्रहरू खत्तम हुँदैछ। ओ मेरो जातिलाई कुनै टुनामुना लाग्ने छैन, याकुबको घरालाई कुनै तन्त्र मन्त्र छैन। एन्जलहरू, तरबार बोकेको एन्जलहरू रोग बिमारलाई काट्नको लागि, खत्तम गर्नको लागि, ओ अपरेसन गर्ने स्वर्गदूतहरू यहाँनिर आइसकेको छ। Be fire in the name of Jesus. रेगेन्डेरी अन्डारा रोबो बाबा बो से दे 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 रग्यान्टारा बाबा बाबा रदाला रा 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 रा। Oh, yandara. Oh, Jesus, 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 Jesus. Oh, out, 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 out. Oh, sickness out, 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 out. Oh, Rebe Shenjala Barakatalaba. Slap out. Generation curse out. Reggae, dege, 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 dege. Renjala ba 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 ba. Oh. Oh. दियापलस भाग्दैछ। ओ रोग बिमारको आत्मा भाग्दैछ, डेमन भाग्दैछ, लुसिफर भाग्दैछ। Out, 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 out. Tumour, tumour भाग्दैछ, ट्युमर भाग्दैछ, बिमार भाग्दैछ। रिसा बा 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 बा, हड्डी डर, डर, फियर आउट। रिसा बा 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 बा।
Yadalaba. Robroste. Fire, fire, fire. Robroste lebrende andalaba. Risha laba raba raba raba. Lokrosteri inderi andalaba. Rigo do robosteri bere enderi andalaba. Randalaba. Risha da da da. Robroste kete. Li raba ba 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 ba. Rekete kete. Rishaba. Robroste. Rishandalaba. Raga daga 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 daga. Robroste. Yeshua, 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 Devan, Devan out. Rishaba, Rege, Dege, Dege, Robroste, Rishaba, Baba, Rikoto Brostele, Rishaba Daga, Rigalaba, Rekatalaba, Robroste, Rishaba, Baba, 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 Fire, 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 Rishaba, Rigadalaba, Rengadalaba, Rengadalaba, Radadadadada, Rostele bre, sign wonder miracle. Oh, ago, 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 fire, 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 be fire, holy, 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 वर्षौँदेखि बसेको स्पिरिट तँलाई म निकाल्दैछु अहिले, राइट now, अहिले अहिले अहिले। रोब्रोस्टे रिशाबा रेखेटे रिशाबा बाबा रिन्डालाबा रोब्रोस्टे रिशाबा बाबा बाबा रिडेलेब्रे रेखाथलाबा रोब्रोस्टेलेबे रिखाथलाबा रिशाबा बाबा बाबा रेसन्डेले रिखाथलाबा रिशाबा बाबा बाबा रेख्रेटेलेब्रे रोब्रोस्टेलाबा रिशाबा बाबा बाबा आउट। तँलाई म खतम गर्दछु। देवन यो छोरालाई मैले सताउने, यो छोरालाई खतम गर्ने खोज्ने मृत्युको आत्मा तँलाई म बाँध्दछु। मृत्युको आत्मा तँलाई म बाँध्दछु। मृत्युको आत्मा तँलाई म बाँध्दछु। जीवनको आत्मालाई म रिलिज गर्छु। जीवनको आत्मालाई रिलिज गर्छु। जीवनको आत्मालाई रिलिज गर्दछु। जीवनको आत्मालाई रिलिज गर्दछु। लेऊ रिशा बा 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 रिशा बा ना खाथला बा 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 बा। वेदीको आगो बल्दैछ। वेदीको आगो निभ्न नदेऊ। वेदीमा निरन्तर आगो जलिरहोस्। वेदीमा निरन्तर आगो जलिरहोस्। आत्मामा प्रार्थना गर्न थाल्नुहोस्। अन्य टङ्समा स्वर्गसँग बोल्न थाल्नुहोस्। परमेश्वरसँग अलौकिक भाषामा बोल्न थाल्नुहोस्। सुपरनेचरल भाषामा बोल्न थाल्नुहोस्। महिमा साइन वन्डर मिराकल भित्र छिर्न थाल्नुहोस्। रे क्ला ब्रा स्टेक रे ठेले ब्रे रोन छाला ब्रा ली सेटे ली ब्रो स्टेले ब्रे छोरा रिशा बाबा रिशा बाबा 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 रोब्रो स्टेलेले रेखाथाला एनोइन्टिङ, एनोइन्टिङ, अभिषेक, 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 अभिषेक। तिम्रो लागि अभिषेक लड्नेछ। रिखाथालाबा रिभोना खान्थलाबा रिशाबा बाबा रेन्डालाबा सेन्डारा रेगादालाबा रान्डालाबा रेन्डालाबा रिशाबा बाबा। अभिषेकलाई लेऊ, लेऊ रिशाबा लेऊ लेऊ रिशाबा लिब्रो सेके लेऊ रिशाबा बाबा बाबा लेगान्डालाबा लेऊ रासाबा लेकातालाबा लेताराबा बाबा बाबा रिखातालाबा रोयदा लियदा बाबा।
तपाईँको शरीर, तपाईँको शरीरले यो भवनलाई तपाईँले बिसाउनुहोस् प्रभु।
हाम्रो वचन
येशूलाई यस ठाउँमा हामी welcome गर्दैछौँ, येशूलाई हामी सेलिब्रेट गर्दैछौँ, उहाँको चङ्गाइलाई हामी सेलिब्रेट गर्दैछौँ। यति बेला शक्तिको घोषणा गर्दैछौँ। ओ रिशा बाबा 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 हो, चङ्गाइहरू अभिषेकहरू बग्दैछ यो ठाउँमा। राज्य गर्ने येशू ख्रीष्ट यस ठाउँमा हुनुहुन्छ। कतिजना तपाईँ प्रार्थना गर्न एकदमै तपाईँलाई प्रार्थना गर्नलाई भित्र अगुवाई भइरहेको छ, तपाईँलाई म अगाडि बोलाउँछु। कतिजना छुटेको छ, आउनुहोस् छिटो। होली स्पिरिट, पवित्र आत्मा तपाईँ शक्तिमा अब देखा पर्नुहुनेछ।
विजयको परमेश्वर।
आजको दिनबाट उता जसरी नासरत येशू ख्रीष्ट पवित्र आत्मा र शक्तिले भरेको थियो, यो छोरी तपाईँ यहुदा कुलको सिंह जस्तो अब गर्जिनेछ। रेदा ला बारा डोला बारा से दे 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 रेगा दा ला बा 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 रेदा ला बा रन्दा ला बा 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 रेदा ला दा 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 रोग्रेस ला बा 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 ओ री अन्दा ना ना मा श दा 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 ओम रे शगा दा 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 दा। दुष्ट, तेरो सबै कानुनी अधिकारलाई म यति बेला रद्द गर्दैछु। हो री शगा दा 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 दा। तेरो सबै अधिकारलाई म बन्द गर्दछु। आत्माको तरवारले म तँलाई काट्दैछु। रिखा दा। ओ वेदीको आगोले म तँलाई भस्म गर्दैछु। रिसा बा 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 बा। यो विचारहरूमा खेल्ने त्यो आत्मालाई म यति बेला आउट। रिसा बा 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 बा। रेदाला बा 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 बा। ओ शा बा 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 रिदाला बा बा से दा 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 रेक्लो रोस्टे रेटाला बाबा से के दे के दे के ले शा बा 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 ले दा रंदा ला बा से दे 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 दे। Holy Spirit, Holy Spirit, Holy Spirit, नरकको तेरो सबै कानुनी कुराहरूलाई बन्द गर्दछु। आगो, आगो, आगो। ओ रिशा बाबा रिदा लाबा रन्दा लाबा सेगे जेगे जेगे रेस्ट रिदा ला दा भस्म पार्ने आगो। Holy fire, holy fire, holy fire, holy fire. Rendanana sekiti. Holy fire. Obrosigara. Rendanana. Roklofrasa. Fast. Out. Out in the name of Jesus. Libro sekete. Isara baba.
उठेको शक्ति छ येशूको
Rika da la ba ba ba, Rekha la ba ba ba, Letara besete, right baste, Globro seta, Liko mama seta la, Ba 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 ba, Leke de de de.
विजय छ, उठेको विजय छ, रगतमा, रगतमा विजय छ, उठेको विजय छ, येशूको अनमोल रगतमा। चङ्गाइ छ, उठेको चङ्गाइ छ, रगतमा, रगतमा। चङ्गाइ छ, उठेको विशेष येशूको अनमोल रगतमा। उठेको शक्ति छ रगतमा, रगतमा। उठेको शक्ति छ येशूको अनमोल रगतमा। चङ्गाइ छ, उठेको चङ्गाइ छ रगतमा, रगतमा। चङ्गाइ छ, उठेको चङ्गाइ छ येशूको अनमोल रगतमा।
पानीदेखि डर लाग्ने, मृत्युदेखि डर लाग्ने, अन्धकारदेखि, घोर अन्धकारदेखि डर लाग्ने, यात्रा गर्दा डर लाग्ने, मानिसहरूसँग डर लाग्ने,
उठेको शक्ति छ रगतमा,
सबै डरहरू भाग्दैछ, सबै डरहरू भाग्दैछ यीशुको रगतमा, यीशुको नाममा।
रगतमा।
सपनामा ऐठन गर्ने, रिसाबा लाबा बाबा बाबा बाबा, रिकोदा लाबा बाबा बाबा,
उठेको शक्ति छ
कामहरूमा फेलियर भइराख्ने, कामहरूमा फेलियर भइराख्ने, आदत ह्याबिटहरू कहिले पनि म सुध्रिउँ भन्छु तर सुध्रिन नसक्ने, त्यो स्पिरिटले तपाईँलाई बाँधिराखेको त्यो आउट हुँदैछ, त्यो निको हुँदैछ।
रगतमा।
सपनामा तपाईँलाई डर लाग्ने, ओ रिसा बाबा बाबा रिखोना खान्था लाबा। तपाईँ 10 वर्षसम्म एउटै काम गरिराख्नु भएको छ, तर जति तपाईँ सक्सेस हुन खोज्छु तर त्यो हुँदैन। त्यो स्पिरिट त्यो आउट हुँदैछ, त्यो आउट हुँदैछ। रिसा बाबा राधा लाबा नामा सेखिदिबे। यो आगोले तपाईँको पिता पुर्खाको श्रापहरू सबै भस्म हुँदैछ। तपाईँको बाउको बाउ अनि बुबाको बाजेको बाजे, आमाको आमा अनि आमाको आमा, जति पनि त्यो रगतबाट बगेको श्रापहरूलाई आज यो वेदीको आगोले भस्म हुँदैछ। रिसाबा बाबा रेखेटेले ब्रे सन्टला ब्रा ग्लोस्टेनी घेन्टानाना गोरी बाबा बा रिन्दनाना सेदेले हेरी अन्दा दाबा रोदो रोबोस्टेनी अन्दाना सेखी। अब तपाईँहरू जीवित यरूशलेम असङ्ख्य स्वर्गदूत जिउँदो आत्माको बीचमा तपाईँ उभिनु भएको छ, जहाँ स्वर्गदूतहरूको पाइला टेकेको छ। रे शामाना खातोरिया बाला सेठी। Holy Spirit, Holy Spirit, Holy Spirit. तपाईँको रोग बिमारहरूलाई एउटा चिल जस्तो आइकन त्योलाई ढुङ्गेर लाँदैछ, त्यसलाई फाल्दैछ, त्यसलाई नरक कुण्डमा डढाउँदैछ। ओ तपाईँ आजबाट तपाईँ उठ्नेछ, तपाईँ खडा हुनेछ, तपाईँ बलियो हुनेछ, तपाईँ दौडिनेछ, तपाईँ थाक्ने छैन, माथि माथि उड्नेछ। रिखा थालाबा, रेखा थालाबा, रोन्डनाना सेडे। साँच्चै तपाईँको लागि यो आजको अभिषेक हो। तपाईँले पक्रिन थाल्नुहोस्, पक्रिन थाल्नुहोस्, समाउनुहोस् यो अभिषेकलाई। रेखा नानामा सेखे रिसा बाबा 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 रेन्दा नाना सेखे। नरकबाट आएको, समुद्रबाट आएको, हावाबाट आएको, पानीबाट आएको, जमिन ल्यान्ड भूमिबाट आएको हरेक तन्त्र मन्त्रको आत्मा यीशुको रगतमा डढ्दैछ, भस्म हुँदैछ, खत्तम हुँदैछ। तपाईँको जिउ, तपाईँको शरीर, तपाईँको जीवनमा कहिल्यै पनि त्यो तुनामुना लाग्ने छैन। रेखा थाला बाबा बाबा रेन्डेले ब्रे सोतो रो ब्रोस्टेने घेठा लाबा रागा डा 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 डा। Oh, yes, Lord. Jesus. Thank you, Jesus.
मेरो जीवन ज्योति दिने, मेरो हृदयलाई सघाइ गर्ने, मेरो जीवन ज्योति दिने, मेरो हृदयलाई सघाइ
तपाईँलाई चङ्गाई दिनुभएको छ, तपाईँलाई निको बनाउनु भएको छ। तपाईँ चेक गर्न थाल्नुहोस्, तपाईँलाई हिलिङ तपाईँको भित्र बगेको छ। येशू तपाईँ भित्र हुने येशू ख्रीष्टले, पवित्र आत्माले तपाईँको मरणशील शरीरलाई जिउँदो बनाएको छ। यो मरेको भागहरू फेरि पनि जिउँदो भइसकेको छ। एलिसाले हेर्दै गर्दा सुक्खा हड्डी देखेको थियो, तर परमेश्वरले त्यहाँ जीवन देखेको थियो। परमेश्वरले जसै हेर्नु भएको छ तपाईँलाई, त्यहाँ जीवन बगेको छ, त्यो हड्डीहरूमा जीवन आएको छ। चेक गर्न थाल्नुहोस्, तपाईँ निको हुँदैछ। त्यो अभिषेक भित्र तपाईँ निको हुँदैछ। कोही हुनुहुन्छ जसलाई प्रभुले निको बनाउनु भयो? तपाईँ छिटो आउनुहोस्। कसैलाई तपाईँ गवाही दिन चाहनुहुन्छ, त्यो गवाही चाहिँ परमेश्वरको महिमाको लागि हुनेछ। तपाईँ निको हुँदै हुनुहुन्छ, तपाईँ चङ्गा हुँदैछ भित्र। तपाईँ छिटो आउनुहोस्, तपाईँको गवाहीले अरू मानिसहरू जाति हुँदैछ। जिउँदो येशू भनिकन यस ठाउँमा होसना हुनेछ। ईशाबा लाबा बारान्डा लाबा। तपाईँ कसै आमा दिदीबहिनीहरू कसैसँग गवाही छ, आउनुहोस् अगाडि। सुन्नुहोस्, तपाईँलाई कसैलाई गवाही बाँड्नु छ, अगाडि आएर बोल्नुहोस् यता।
हालेलुया। मलाई त एकदम प्रभुले उज्यालो ज्योतिमा लानुभयो। अनिखेरि प्रभुले छोरी तिमीलाई मैले सबै तिम्रो मेरो शक्ति आत्मा खनाइसकेको छु भन्नुभयो मलाई। अनि म लड्दै गर्दा मेरो हात गोडा पेटमा सबै करेन्टै कन्टन्ट भएर मेरो ज्यान शरीर मेरो कहाँ गएको जस्तो मलाई भइरहेको थियो। म अझै कस्तो अभिषेकमै जस्तो कस्तो महसुस भइरहेछ, म कहाँ पुगेँ, म आँखा चिम्लिँदै गर्दा म कहाँ पुगेँ जस्तो भइरहेको छु अझै पनि। प्रभुलाई धेरै धेरै धन्यवाद भएको होस्। प्रभु मसँग बोल्नु भएकोमा धेरै धेरै धन्यवाद छ।
वाउ, येशूलाई हामी धन्यवाद दिनेछौँ। अरू कोही हुनुहुन्छ? छिटो आउनुहोस्, छिटो समय।
मैले चाहिँ म यहाँ अब यस्तो ढल्छु भने मलाई थाहा छैन, प्रभु मलाई तपाईँले मात्रै छुनुहोस्, अरू छोराहरूले छुने होइन भनेर मैले प्रार्थना गरिरहँदाखेरि सेतो बादलले ढाक्नु भएर यो वरिपरि बादललाई बादल सेतोहरूले ढाक्नु भएर एक्कासी आगोको ज्वाला लिएर वरिपरि ढाक्नु भयो। प्रभु म एक्कासी ढलेको मलाई थाहा छैन, प्रभुले छुनु भएको छ मलाई थाहा छैन।
आमेन। ताली बजाउँछौँ। आउनुहोस् छिटो, कोही छ? कोही छिटो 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 आउनुहोस्।
मेरो चाहिँ हड्डी खिएको थियो, यहाँ हड्डी खिएको भनेर भनेको थियो। अनि यहाँबाट चाहिँ किल्ला निस्के जस्तै भएर चाहिँ ढल्दाखेरि
तपाईँले अहिले दुख्छ कि दुख्दैन?
त्यति दुखेको त छैन अहिले त किल्ला।
तपाईँले के गर्न सकेको थिएन त्यो गर्नु त? अघि हिजोतिर के गर्न सक्नुहुन्न थियो? ए हो, अहिले निहुरिनुहोस्, अहिले निहुरिनुहोस् त। आमेन। ताली बजाइदिनुहोस्। अरू कोही हुनुहुन्छ? के भयो आमा तपाईँलाई?
मलाई त एकदमै धेरै बिरामी छु पास्टर भाइ, यो दाहिने हात दुख्ने अनि टाउकोहरू सबै दुख्ने, गाला दुख्ने अनि पित्तको थैलोमा ढुङ्गा छ अनि सबै शरीर हात दुख्ने। म आज चाहिँ एकदमै चङ्गाई कार्यक्रम छ भन्नुभयो हाम्रो गुरुआमाले आएको। म धेरै ठाउँ गएँ, म ढलेको थिइनँ, आज चाहिँ म ढलेँ। परमेश्वरलाई धेरै
प्रभुले तपाईँलाई निको पार्नुभयो है।
हजुर, निको पार्नुभयो, मेरो हात दुख्नु जाँच भइरहेको छ।
आमेन। ल ताली बजाउँ। अरू कोही हुनुहुन्छ? छिटो आउनुहोस्, छिटो छिटो छिटो
धन्यवाद होस्, धेरैभन्दा धेरै परमेश्वरलाई धन्यवाद होस्।
ताली बजाउँ सबैजना। प्रभु येशूलाई महिमा, येशूलाई प्रशंसा। येशूले महान काम गर्दै हुनुहुन्छ, येशू आश्चर्य कर्म गर्दै हुनुहुन्छ। तपाईँलाई के भयो?
प्रभुलाई धन्यवाद होस्। मेरो चाहिँ मेरो घरमा सधैँ एकदम धेरै श्रीमान मसित धेरै झगडा गरिराख्ने, धेरै भएको छैन, म त 20 वर्ष भइसक्यो विवाह भएको पनि, तर भने यो नजिक नजिक अहिले 2-3 महिना एकदमै धेरै टर्चर गर्ने, हिंसा गर्ने, अनि रुपियाँ पैसाहरू सबै लथालिङ्ग भताभुङ्ग गर्ने, न कहाँ छ के छ केही पनि नभन्ने है।
अनि एकदमै शैतान तन्त्र मन्त्रको एकदम धेरै मेरो घरमा एकदमै नराम्रो यो दुःख दिएको जस्तै मैले सुनेको छु होइन। अनि माथिको कुरा, माथिको आकाशभन्दा माथिकोले चलाएको छ तपाईँको श्रीमानलाई भनेर भन्नुभयो। अनि अगमबाणीहरू पनि आएको थियो। अनि मेरो जीवनमा मेरो शरीरहरू एकदमै दुख्ने, अनि यो हड्डीहरू यो दाहिने साइड चाहिँ एकदमै दुख्ने, अनि बेला बेलामा दुख्ने, फेरि हराएको जस्तै हुने, अनि फेरि दुख्ने, हराएको जस्तो, अनि कहिले पनि नछोड्ने। तर भने आज प्रभुले मलाई पूर्ण रूपमा छुटकारा दिनुभएको म घोषणा गर्छु। अनि मेरो घरमा म प्रभुलाई धेरै धन्यवाद दिन्छु। मलाई यो सङ्गतिको ठुलो खाँचो थियो, अनि प्रभुले मलाई यो सङ्गति मेरो लागि दिनुभएको हो कि जस्तो मलाई लाग्छ। मलाई आशा छ प्रभुले मेरो घरमा ठुलो काम गरिसक्नु भएको छ।
आमेन,
म मेरो परमेश्वरलाई म धेरैभन्दा धेरै मेरो हृदयको अन्तस्करणबाट धन्यवाद दिन्छु, किनभने म लामो समयसम्म म आत्मिक लडाइँमा लड्दै लड्दै नै आजसम्म यहाँ आएको थिएँ। प्रभुले मलाई आजको दिनमा पूर्ण रूपमा छुटकारा अनि चङ्गाई स्वतन्त्रताभित्र प्रभुले मलाई लानु भएको घोषणा गर्दछु।
आमेन। हुन्छ, आमालाई प्रभुले निको पार्नुभयो, चङ्गाइ दिनुभयो, ताली बजाउने छ। अरू को हुनुहुन्छ? छिटो आउनुहोस्। को हुनुहुन्छ गवाई बाँड्नलाई? छिटो आउनुहोस्। दाजुभाइहरू, दिदीबहिनीहरू, समय पाउँदैन फेरि घर पुगिसकेपछि।
धन्यवाद सबैलाई, जय मसीह। मेरो हात चाहिँ हिजोदेखि यो हात दुख्दै थियो, आज चाहिँ यो हातहरू चङ्गाइ भएको, प्रभुलाई धन्यवाद होस्। धन्यवाद।
हुन्छ, अरू कोही हुनुहुन्छ? तपाईँलाई केही चङ्गाई, तपाईँलाई के पवित्र आत्माले तपाईँलाई चङ्गाई दिनुभएको छ? विश्वास तपाईँले राख्नुभएको, तपाईँको विश्वासमा प्रभुले निको बनाउनु भएको छ। आमेन। अब तपाईँलाई त्यो रूप दुखी राख्ने, बार बार समस्या गर्ने सबै भागिसकेको छ। आमेन। प्रभुले तपाईँलाई आजादी गर्नुभएको छ। आमेन। यीशु तपाईँसँग अब हिँड्नुहुनेछ। तपाईँ सधैँको लागि निको भइसकेको छ। अब विश्वासलाई राखिराख्नुहोस्। आमेन। हुन्छ, अब हामी
हुन्छ, हामी सबैजना आफ्नो ठाउँमा बस्नेछौँ।